मागेर आज यो स्थानमा छु, यो लेभलमा छु, बिजनेसम्यान, 3-3वटा बिजनेस छ मेरो।
काम गर्न अङ्कल। ए अङ्कल भयो
ओइ काठमाडौँमा घर, 3 ठाउँमा भक्तपुरमा जग्गा। म त सोचिरहेको थिएँ कि मेरो गतिलो लाइफ पार्टनर आयो भने म सबै सारा सम्पत्ति उसको नाममा गरिदिन्छु, तर तैँले त आफ्नो औकात सुरुमै देखाइस्। तँलाई म रेस्पेक्ट गर्थेँ क्या, तँलाई म मान्थेँ क्या, तँलाई हेर्दाखेरि ओहो मलाई त ल राम्री नै केटी आयो क्या, खतरा सेक्सी नै केटी आयो जस्तो सोचेँ, तर तेरो अगाडिको त भोगाटे म त ठुला हो क्या, बुझिस्?
सुने नि। के भोगटे के भने यहाँ कहाँ छ भोगटे?
बुझिस् नि?
यहाँ मान्छेको जिउमा कहाँ हुन्छ भोगटे?
एउटा कम गरेर हो।
टिकटकबाट यसरी माग्दै होइन, tap tap guys, tap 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 guys होइन, तिमी नि त्यही हो।
ए सक्नेले माग्छ, सक्नेले माग्छ, बुझ्यौ?
I like clubbing, I like clubbing.
तेरो
Club जान्छु म, टकिला सर्ट हान्छु।
औ टकिला सर्ट भयो my God. कुन क्लब जान्छस् भन् त? कहाँ कुन क्लब हो?
I like to get drunk.
ठमेलतिरै होला सायद, क्लब त्यतै बढी हुन्छ नि त।
क्लब त्यतै छ, त्यतै क्लबमा जान्छु म। क्लबमा गएर म साथीहरूसँग जान्छु, डान्स गर्छु। I love dancing.
टकिला त हानिन्छ होइन ठमेल गएर, टकिला बाहेक अरू एक्स्ट्रा चिज पनि केही हानिन्छ होला नि। नमस्ते सबैजनालाई, म रिदम चौलागाई। हुन त मलाई साथीभाइ अरू साथीहरूले हेन्सी पनि भनेर चिन्छन्। मैले केटी नपाएको होइन, केटीहरू जति पाएको, तर के गर्नु, जुन केटी आए पनि चुस्ने र धुत्ने मात्र छन्। म यो ब्लाइन्ड डेटमा आफूले खोजे जस्तो पार्टनर खोज्न आएको। मलाई केटी भनेको आमा बाउलाई सम्मान गर्ने, टिकटक लाइभमा अङ्ग नदेखाउने, कसैले पनि नछोको गङ्गा झैँ पवित्र भर्जिन चाहिन्छ। हेरौँ आजको डेट कस्तो हुन्छ। मैले भने जस्तो केटी पाएँ भने यो ब्लाइन्ड डेटबाट उठाउँछु र मैले यही ब्लाइन्ड डेटबाट बिहे गर्छु। पाइनँ भने केटीहरू साइड लाग।
हेलो गाइज, नमस्कार। मलाई त चिन्नु नै भयो होला, म हजुरहरूको मुस्कान। अनि मेरो फर्स्ट डेट चाहिँ दिप्लवसँग राम्रै भएको थियो, ठिकै भएको थियो। तर ऊ चाहिँ अलिकति ग्रिन कार्ड होल्डर रे, लिक्विडको बिजनेस छ रे, यस्तो उस्तो होइन, ठुल्ठुलो कुरा गर्ने, कुही हान्ने खालको थियो ऊ चाहिँ। त्यही पनि अब ठिक ठिकै भएको थियो डेट होइन। अब ब्लाइन्ड डेटमा अरू केटाहरू पनि छन्, सो अरू पनि डेट गरौँ भनेर चाहिँ अनि आज चाहिँ मेरो नेक्स्ट डेट छ, त्यही भएर I am so excited for today's date. Hello, hi, it's me Muskan.
Hi, it's me Rhythm. के हो अनि 20 मिनट त वेट त गरेँ त मैले।
20 मिनट पर्खिनु भयो।
अब पर्खिनु त मेरो बानी छैन,
त्यस्तो 20 मिनट नै लेट गरे जस्तो त लागेन, तर तपाईँ भाग्यमानी हुनुहुँदो रहेछ। अब मसँग डेट बस्न आउनु भएको छ, वेट पनि गर्न पाउनुभयो। जब मैले त्यो केटालाई फर्स्ट टाइम देखेँ, मलाई अट्याक होला जस्तो भइरहेको थियो। के साह्रो अनुहार नपरेको केटा जस्तो लागिरहेको थियो। अब त्यसकै अनुहार नपरे हो कि मेरो आँखा धमिलो धमिलो देख्न थाले हो कि, साँच्चै हो, त्यसको थोपडा देखेर त मलाई अट्याकै होला जस्तो भइरहेको थियो। अनि हुलिया पनि ठ्याक्कै अब ब्यान्डमा बाजा बजाउँदा बजाउँदा बाटो झुकेर डेटतिर आयो कि भन्ने जस्तो नि लागिरहेको थियो। तर हल्का हेयरस्टाइल मिलाएर होइन, सुटबुट लाएर अलिकति लेभल चाहिँ दिन खोजिरहेको थियो, त्यही भएर अलिअलि फिल आइरहेको थियो। सो डेटमा बसिहालेँ।
तर यसरी मैले अहिलेसम्म कसैलाई पनि पर्खेको छैन र मेरो पर्खिने बानी पनि थिएन। आज चाहिँ म परेँ, आज चाहिँ म तिमीलाई पर्खिनु परेँ होइन।
अब बानी बसाल्ने गर्नु अब।
ठिकै छ, नो वरिज। के छ जामसाम भयो कि के हो, यहाँसम्म गाडी त आउँछ त होइन?
अँ गाडी त आउँछ, म गाडीमै आएको हो। अनि जाम पनि भइहाल्छ नि बिचमा बाटोमा, त्यही जाम भयो। अनि त्यसपछि अब म भनेको अब आफ्नै हिसाबले काम गर्ने मान्छे, अनि त्यही भएर।
तर एउटा कुरा के भन्दाखेरि हामीले पङ्क्चुअल चाहिँ हुनुपर्छ है,
अँ टाइमको पङ्चुअल त छु म होइन।
समयनिष्ठ चाहिँ बन्नुपर्छ। म चाहिँ पुरै I'm a punctual man. कुन ठाउँमा कति समयमा कति मिनट अगाडि पुग्नुपर्छ मेरो फिक्स हुन्छ। त्यही भएर मलाई चाहिँ तिमीले बिचमै वेट गरायो, ठिकै छ, नो वरिज होइन। अनि भन के छ अरू हालखबर?
अरू हालखबर त यस्तै छ, ठिकै छ। अब जिन्दगी अलिकति उजाड लाग्दो भइरहेछ है। अब केटाहरू सबै बोका बोका मात्र भेटिने, अनि त्यही भएर यसो राम्रो केटा पाइन्छ कि भनेर ब्लाइन्ड डेटतिर आएको। अब यहाँ पनि त्यस्तै देख्छु म।
भनेपछि तिमीले योभन्दा अगाडि धेरै बोकाहरू केटासँग चाहिँ तिमीले सम्बन्ध चाहिँ अगाडि बढाएर छ भन्ने कुरो यहाँबाट बुझौँ।
सम्बन्ध अगाडि भन् त्यस्तो के तिमी कहिलेको कुन जमानाको मान्छे हो भनेको? अहिले फेसबुक हुन्छ, इन्स्टाग्राम हुन्छ, अब त्यस्तोमा धेरैजनासँग कुरा हुन्छ, गफ हुन्छ।
अनि यस्तो हो नि त,
मेरो कुरा सुन न, गफ हुन्छ, कुरा हुन्छ होइन। अब कुरा गर्दा गर्दा सुरुमा चाहिँ कति माया गरे जस्तै नाटक गर्ने होइन, अनि पुरा चिप्लाउने, अनि पछि पछि अलि टाइम हुँदै गएपछि चाहिँ त्यस्तै बोका बोका टाइपको कुरा निकाल्न खोज्ने, त्यस्तो हुन्छ नि त। अनि त्यो भन्न खोजेको सम्बन्ध भन्ने बित्तिकै तिमीले के सोचेको? अब
केटी आई हुन त मेरो सुरुमै फिगर हेर्ने बानी छ र मैले केटीको फिगर हेरेँ, फिगर पनि मलाई सही लाग्यो, अनि केटीको गाला पनि पुक्क पुक्क, जे होस् केटी सेक्सी नै थिए।
कस्तो कस्तो सम्बन्ध भन न मलाई, क्ल्यारिफिकेसन चाहियो। I need a clarification.
ल ठिकै छ, भन तिमी कुन ठाउँबाट आयो, तिम्रो घर कहाँ हो,
मेरो घर चितवन हो, तिम्रो कता हो?
चितवनको कुन ठाउँमा हो खास तिमी?
किन चाहियो चितवनको कुन ठाउँमा कहाँ के? अलिक कुरा गर्दै गर न, बिस्तारै थाहा हुन्छ। म यो सबै आफ्नो पर्सनल कुराहरू म सबै सेयर गर्न चाहन्न, तिमी फर्स्ट टाइम भेट्या मान्छेसँग।
होइन यस्तो मैले चितवनको धेरै ठाउँहरू चिन्छु होइन। सुन न, म चितवन चाहिँ अब घुमेको छु होइन, धेरै ठाउँहरू चिन्छु। अब काहीँ माडी, काहीँ टाढी, काहीँ गाडी, यसरी ठाउँहरू धेरै छ क्या त्यहाँको। अनि तिम्रो चाहिँ अब कहाँ हो भनेर सोधेको, अब प्रायः चिने न मैले चिनेकै ठाउँको पऱ्यो कि भनेर हो।
ए ठिकै छ, मेरो चितवनतिरै हो होइन, अनि अलि टाढा छ।
टाढा चितवनमा एकदम धेरै गर्मी हुन्छ।
हजुर। हजुर। एकदम धेरै गर्मी हुन्छ। यस्तो धेरै गर्मीमा बस्ने भएर पनि मेरो स्किन चाहिँ राम्रो छ है।
यस्तो धेरै गर्मी हुने ठाउँमा जन्मेको मान्छेहरूको अनि छाला चाहिँ यति गोरो चिटिक्क होइन, हेर्दा पनि वाउ भन्ने टाइपको एकदम कस्तो क्या मुलायम के हो यस्तो होइन। आमो
गोरो चिटिक्क भइहाल्छ नि त, अनि बाजे बोजूबाट लिएर आएको हो, यो मेरो जिन्समै छ। मैले भने त मेरो जिन्समै, मेरो फ्यामिली मेम्बर्सहरूमै सबैजना एकदम गोरो चिटिक्क राम्रो छ। अनि त्यही माथि म आफूलाई एकदम मेन्टेन पनि गर्छु, आफ्नो केयर पनि गर्छु। स्किन केयर रुटिन सुन्यो भने तिमी ढल्छौ, साँच्चै हो। तिमीले त पछि मेरो स्किन केयर पनि अफोर्ड गर्न सक्दैनौ होला।
ओहो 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 ओहो, यो चाहिँ अलिक बढी नै भयो होला क्या। ल
नो नो नो, केही बढी होइन, फ्याक्ट कुरा हो। क्लिन्जिङ गर्नु पऱ्यो, स्क्रब गर्नु पऱ्यो, फेस वास गर्नु पऱ्यो होइन, धेरै कुरा छ त त्यसमा।
हो, हुन त यस्तो छ होइन।
मोइस्चराइज गर्नु पर्यो। तिमीलाई थाहा छ मोइस्चराइजर भनेको के हो? तिम्रो अनुहार त पुरै पलै पल परेछ त। म ब्लाइन्ड डेटको म्यानेजमेन्ट टिमलाई के रिक्वेस्ट गर्न चाहन्छु भने, यो ह्यान्डसम ह्यान्सी रिदम के भन्छ नि, यसलाई चाहिँ फेयर एन्ड लभलीको झोलमा चुर्लुम्म डुबाउनु पर्यो क्या, डुबाएर बाहिर निकाल्नु पर्यो। यसले आफूले आफूलाई यस्तो अनुहार लिएर ह्यान्डसम ह्यान्डसम भन्छ नि, ह्यान्डसम शब्दको अर्थकै बदनाम भइसक्यो क्या, त्यो ह्यान्डसम शब्द नै बदनाम भइसक्यो यसले गर्दा। त्यही भएर management team please I request you, रिदमलाई चाहिँ एउटा फेयर एन्ड लभलीको त्यो बाल्टी हुन्छ नि, त्यसमा डुबाएर निकाल्न पर्यो क्या, साह्रै भयो।
अब त्यसले भने मैले मेरो फेसको केयर गरिनँ, त्यसको छाला सेतो थियो, अब मेरो म हल्का हल्का कालो कालो, मैले मेरो फेसलाई किन केयर गर्दिनँ? यति केयर गर्छु, तर के गर्नु, बाघको मुख खाए पनि रातै नखाए पनि रातै, जति केयर गर्दा पनि यस्तै छ। यसमा मेरो के दोष? तर मेरो फेसको महत्त्व त्यो व्यक्तिले बुझ्छ जसले मलाई मनदेखि माया गर्छ। एउटा कुरा सुन होइन, मोइस्चराइजर दले पनि एउटा तिमीलाई उखान भन्छु म होइन, बाहिर मेकअपको फिटिङ भित्र जुम्राको मिटिङ भन्छ नि, हो त्यही भएर मलाई चाहिँ लाग्छ होइन, तिमी त सुन सुन यसो सुन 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 तिमीले सुन,
अनि के कुरा गरे त? अनि तिमी यहाँ पहिला जुम्री जुम्री केटीहरूसँग डेट गर्दै हिँड्थ्यौ होला, अनि त्यही भएर यो पनि यस्तै जुम्री आयो भन्ने सोच्यो होला, तर त्यस्तो होइन के ब्रो।
मलाई सुन, मलाई जुम्री केटी होइन, म मेरो लागि त कति केटीहरू वेटिङमा छन् भने नि, कस्ता कस्ता air hostess, doctor, pilot, nurse, बिल्ला होइन बुझ्यौ, वेटिङमा छन्। ती सबलाई छोडेर म यो ब्लाइन्ड डेटमा आएको हो। तर किन थाहा छ, मैले भने जस्तो कुनै, म फेरि मान्छेको प्रोफेसन हेर्दिनँ, बुझ्यौ नि,
वेटिङमा होइन, सबैले तिमीलाई साइड लगाइदियो जस्तो छ, सबले तिम्रो होइन अलिअलि पैसा सैसा लुट्यो, अनि त्यसपछि
साइड होइन, सुन लुट्यो होइन। एउटा सुन, एउटा कुरा सुन कि तिमीलाई कसैले युज गर्यो, प्रयोग गर्यो, कुनै केटाले बोकापन देखायो, यो चाहिँ नाइट स्पेन्ड गर्यो भन्दैमा, लुट्यो भन्दैमा केटा मान्छे पनि त्यसमा पर्दैन।
ओ कहाँबाट आयो नाइट स्पेन्डको कुरा?
यो चाहिँ बुझ्यौ नि, बुझ्यौ नि कसरी?
तिमीले कसरी भन्न सक्यौ, कसरी अगाडि नै जज गर्न सक्यौ कि नाइट स्पेन्ड रे के हो?
यसरी भन्छु, यसरी भन्छु,
तिमीले के देखिरहेको थियौ क्या?
सुन, एउटा कुरा के बुझ भन्दाखेरि केटी मान्छेले हो, तिमी यहाँ अब एउटा अरू कुरा नगर, तिमी यो ब्लाइन्ड डेटमा कस्तो खालको पार्टनर खोज्न आएको, मलाई यो कुरा बता
म यो ब्लाइन्ड डेटमा मेरो लेभलको पार्टनर खोज्न आएको, जो कन्फिडेन्ट होस्, इन्डिपेन्डेन्ट होस्, सुगर मम्मी खोज्दै हिँड्ने खालको नहोस्,
ल भन, कस्तो लेभल तिमीलाई के चाहियो? म कस्तो लाग्यो त?
अनि अन्डरस्ट्यान्डिङ होस्, मोडर्न होस्।
म सुगर, ल ठिक छ, मलाई हेर्दा तिमीले अहिले फर्स्टचोटि हेर्दा म कस्तो लाग्यो त?
तिमी त कस्तो लाग्ने हो अब, तिमी त खासै राम्रो त लागेन, लुक्स वाइज हेर्नु पऱ्यो भने त तिमी बाँदर मुखे नै छौ होइन।
एउटा कुरा विचार गर होइन, आफू बाँदरमुखी भयो भने अरूलाई पनि बाँदरमुखी नै देख्छ क्या, भन्छ नि चोर।
नो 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 नो, तिमी त आफूले आफूलाई धेरै लक्की सोच्न पर्ने हो, तिमी त खुसी हुन पर्ने हो, तिमीलाई त होइन भित्रभित्र हड्डी हाँसिरह होला यति राम्री परी जस्तो केटीसँग डेट बस्न आयो भनेर।
लकी म होइन, सुन, लकी म होइन, लकी तिमी सोच, लकी चाहिँ तिमीले सोच्नु पर्ने हो। सुन्यौ नि, सुन्यौ नि, मेरो पृष्ठभूमि होइन, मेरो कुराहरू तिमीले सुन्यो भने छ नि, तिमी अहिले आफूले आफूले भर्खर यहाँ लकी फिल गर्छौ क्या। तिमीले मेरो बारेमा थाहा नै छैन, तिमीलाई मैले केही बताएकै छैन।
तिमीलाई के थाहा हुन्छ तिम्रो बारेमा?
पहिलो कुरा त तिमीलाई मेरो बारेमा केही थाहा नै छैन
मलाई के थाहा कसरी हुने भने तिमी जस्तो मान्छेलाई मैले होइन बाटोमा हिँड्दाखेरि त तिमी जस्तो मान्छेलाई मैले यसरी हेर्दा नै हेर्दिनँ, मेरो छेउमा आयो भने पनि टाढा भाग्छु।
हो। सुन सुन सुन, तिम्रो यस्तै एटिट्युड देखाउँछ भने छ नि, तिमीलाई कुनै पनि केटाले छ नि हेर्दैन क्या, एउटा बाटोमा हिँडेको कुकुरले पनि ह्याथु गर्छ क्या, बुझ्यौ नि।
मेरो लागि कस्तो कस्तो मान्छेहरू, कस्तो कस्तो केटाहरू मेरो वेटिङमा छन्, मेरो फ्यान फलोइङ के छ तिमीलाई केही थाहा नै छैन।
फ्यान सुन, फ्यान फलको कुरा गर्छौ भने मलाई छ नि यो नेपालमा नचिन्ने मान्छे कमै छन्। म एउटा पब्लिक फिगर पर्सन हो।
मैले त चिन्थिनँ तिमीलाई,
तिमीलाई चिन्ने भए त यत्रो कुरामा तिम्रो बारेमा बताउनु नि थिएन नि। मलाई चिनेकै मान्छेले यसरी सुन, ए एउटा सुन, मलाई ए सुन, एउटा चिनेकै मान्छेले मलाई चिन्दिनँ भनेर भनेको थियो भने त म अहिले नै गाला पड्काइदिइसक्थेँ क्या, बुझ्यौ नि।
म त यो कुन चाहिँ बाँदर मुखी आएछ यहाँ डेटमा ह्यान्डसम केटा होला भनेर भनेको त।
तिमीले त नचिने भने त तिमीलाई मेरो बारेमा बताउँदैछु
त्यस्तो इगो तिमीलाई त्यसरी पनि तिम्रो पर्सनालिटी, तिम्रो बिहेभियर झल्किन्छ क्या त्यसरी पनि, कि तिमीलाई चिनेको मान्छेले तिमीलाई चिन्दिनँ भनेर भन्यो भने तिमी गाला पड्के।
हो। हो बेहा
आफूले आफूले के सोच्छौ? तिमी कहाँको मन्त्री हौ?
आफूले आफूलाई म म म म किङ हो, म किङ हो।
तिमी को हौ? तिमी हौ? Who are you?
म यो blind डेटमा केटी पट्याएर पार्टनर खोज्न मात्र सुन, म मेरो नाम बिस्तारी भन्छु।
Who are you man? तिम्रो नाम पनि सोधेको थिइनँ मैले, तिम्रो नाम पनि बिर्सेँ। के रे तिम्रो नाम?
म जे कुरा पनि हतार गर्दिनँ, जे काम पनि बिस्तारा, आफ्नो काम जे काम गर्दा पनि भन्दाखेरि गर्दाखेरि आफ्नो तरिकाले भन्छु। र तिमीले जबरजस्ती मेरो नाम भन्दैमा म अहिले तिमीलाई बिस्तारै भन्छु। अनि एउटा कुरा के भने मेरो लागि कतिजना केटीहरू मर्छु भन्थे, झुन्डिन्छु भन्थे, एकजना त मलाई झन्डै फसाउनै खोज्यो कि किन भन्दा म
ओ my God, त्यो केटीहरू पक्कै पनि होइन, त्यो केटीहरू पक्कै पनि उता पाटनतिर पागलखानातिर बस्ने केटीहरू होला सायद।
ल ठिकै छ सुन, यो कुरा एकछिन सोध होइन, सुन सुन, गफ चाहिँ सुन, गफ चाहिँ ठुलै लगायो होइन,
तिम्रो लागि झुन्डिन्छु मर्छु भन्ने केटीको पक्कै पनि दिमागको तार फुट्या हुनुपर्छ। त्यसले भन्यो मेरो पछाडि केटीहरूको लाइन छ अरे। त्यस्तोको पछाडि पनि लाइन लाग्ने कस्ता केटी होला नि त? पक्कै पनि लाइन त छ होला त्यसको पछाडि केटीहरूको, तर त्यसले को को केटीहरूको पैसा खाएर भागेको छ, 10,000 20,000, अनि को को केटीहरूलाई प्रेग्नेन्ट बनाएर भागेको छ, को कसको बुढी पहिला भगाइदिएको छ। त्यस्तै त्यस्तै कारणले गर्दाखेरि चाहिँ त्यसको पछाडि चाहिँ केटीहरूको लाइन होला। त्यसलाई त्यो मन पराएर होइन कि त्यसले त्यसको कारनामाले गर्दा त्यसलाई पिट्नको लागि चाहिँ त्यसको पछाडि लाइन होला क्या। केटीहरूको पनि के भएको भने, के आँखा फुट्या भने, त्यस्तालाई पनि मन पराउने हो भने। छ्या, नेपालको केटीहरू राम्रो राम्रो केटाहरू छ त नेपालमा, त्यस्ता त्यस्ता केटाहरूलाई मन पराएर आजकलको केटीहरूको त मलाई आँखै फुट्या छ जस्तो लागिरहेछ क्या।
ठिकै छ नि त। तिम्रो प्रोफेसनको बारेमा पनि सुनिदिउँ नि त, के छ तिम्रो प्रोफेसन? गफ त मै ठुलो छ, मै महारानी नि जस्तो गर्दो रहेछु होइन,
मेरो प्रोफेसनको बारेमा के सुन्नु, अहिले के छ नेपालमा चल्दो बल्दो बिजनेस के छ?
के गर्छौ तिमी?
Consultancy. I do consultancy, I do work at consultancy.
तिमी कन्सल्टेन्सी तिम्रो आफ्नै हो कि त्यहाँ काम गर्ने स्टाफ हो?
I am consultant. म त्यहाँ काम गर्ने स्टाफ हो एज अ काउन्सिलर, अनि प्लस डकुमेन्टेसन, अनि प्लस म आफ्नो बिजनेस पनि गर्छु साइड बाई साइड।
कस्तो साइड बाई साइड कस्तो बिजनेस हो?
मेरो बिजनेसमा सबै छ, it's like enterprises होइन, अनि त्यसमा चाहिँ लाइक इलेक्ट्रोनिक सामानदेखि लिएर कस्मेटिक्सदेखि लिएर क्लथिङ्सदेखि लिएर सब कुरा छ मेरोमा।
अब एउटा कुरा सुन होइन, तिमीले मेरो बारेमा मैले बतायो भने तिमीले सुन
ओ my God, चस्मा खोल्दाखेरि त झन् कति।
सुन अनुहारले जज, अनुहारले मान्छेको क्यारेक्टर र मान्छेको व्यवहार जज गर्छ भने तिमीले यो जीवनभरि छ नि, अब तिमी कुमारी त भन्दिनँ, तिमी अब त्यो कुमारी बस्छु त त्यो भन्दिनँ म होइन, जीवनभरि तिमीले कहीँ कोही केटा कोही पोही पाउँदैनौ क्या, अनुहारमा नहेर क्या।
नो नो नो, मैले अनुहारले त्यस्तो जज गरेको छैन, तर तिम्रो अनुहारै त्यस्तो कमेडी छ त, अनि मलाई हाँसो लाग्यो त के गरौँ त?
तिमी यो सुन, तिमी यो ब्लाइन्ड डेटमा, यो ब्लाइन्ड
म हाँस्न नपाउनु, म हाँस्न पनि नपाउनु, तिम्रो अनुहारै हाँसो लाग्दो।
तिमी मलाई सुन,
मलाई त अनुहारले केही फरक पर्दैन हेर, तर तिम्रो थोपडै कमेडी छ त, अनि के गर्नु त?
हाँस्दाखेरि पनि केटी सुन, हाँस्दाखेरि पनि यो ब्लाइन्ड डेटमा के हुन्छ भने ब्लाइन्डमा अरू धेरै केटीहरू पनि छन् क्या।
त्यो रिदमले आफूले आफूलाई ह्यान्डसम भन्छ नि, ह्यान्सी रिदम रे अझ। अनि जब त्यसले एकचोटि आफ्नो चस्मा खोल्यो नि, मलाई यस्तो हाँसो लाग्यो कि म आफ्नो हाँसो नै कन्ट्रोल गर्न सकिनँ के। बाफ्रे, के साह्रो केयर नपुग्या हो त्यसको अनुहारमा। ए खाल्टो नै खाल्टो, पोर्स नै पोर्स, थोप्डैभरि डार्क स्पट जताततै, आँखाको तल हेरे यस्तो कालो, मन्जुलिकाको भन्दा बेसी त्यस्तो डार्क सर्कल। छी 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 छी। अझ सुटबुट लाएर हिँड्छ होइन, सुटबुट लायो भन्दैमा केटी पट्टिन्छ भन्ने सोध्छ। ए रिदम, अलिकति आफ्नो स्किन केयर पनि गर के, अलिकति आफ्नै थोप्डा हुन्छ नि, थोप्डामा अलिकति फेसवासले भए पनि मुख धोएर आउने गर।
जिन्दगीमा मुख धुन्न क्या हो त्यसले?
बुझ्यौ नि? तर के हुन्छ भने मैले योभन्दा अगाडिका चाहिँ ब्लाइन्ड डेट पनि हेरे हो, तर हाँस्दाखेरि केटीलाई क्या राम्रो सुवा आउँछ अनुहारमा, शोभा बढ्छ। तिम्रो त यसरी हाँस्यो भने पनि छ नि त्यो अनुहार होइन, अब पुरै आएको छौ मेकअपले, त्यो अब कति, अब त्यो कति लगायो फाउन्डेसन त्यो मलाई थाहा भएन। त्यो बाँदरको हुन्छ नि, बाँदरको हुन्छ नि, ठ्याक्कै त्यही छ क्या, बाँदरकै छ क्या।
नो नो नो, मैले फाउन्डेसन लगाएको होइन, मैले बिबी क्रिम लगाएको। तिम्रो चाहिँ छ ट्याक्कै गोरिला जस्तो होइन, बाहिरबाट त मलाई बादर सादर दिइरह होला होइन, मसँग म तिमीसँग अलिकति एटिट्युड देखाएर बोलेँ भनेर होइन, ठ्याक्कै गोरिला जस्तो मान्छे छ।
सुन हो, यस यही गोरिलाले गर्छ, जे गर्नु यही गोरिलाले गर्छ, गोरिलाले गर्छ। हो, मान्छे भनेको गोरिला जस्तो, हेर्दाखेरि खतरा, हेर्दाखेरि खतरा, बवाल चाहियो, बवाल चाहियो, बवाल चाहियो।
अनि बाहिरबाट त मलाई भनिरहेको छ, भित्रभित्र चाहिँ तिम्रो हड्डी हाँसिरहेछ, हड्डी हाँसिरहेछ। यस्तो परी जस्तो केटीसँग फर्स्ट टाइम डेटमा होला, सबै झारे झारे केटी, जुम्रे केटीहरूसँग डेट गरिरहेको बानी होइन, यति राम्रो केटी त अगाडि फर्स्ट टाइम बसेछ।
झारे झारे केटी त म मेरो लागि छ नि ह्याप्थु गरिदिन्छु, ह्याप्थु झारे केटीलाई। एउटा कुरा बिचरा, तिमी यति यति लकी केटी हो नि, म जस्तो एउटा सुन, पब्लिक सुन सुन, पब्लिक फिगर, बिजनेसम्यान, ती तिनवटा बिजनेस गर्छु म, ती तिनवटा बिजनेस।
ओ ओ lucky, ओ my God, तिनवटा बिजनेस गर्ने मान्छे।
सुन
म त सुरुमा तिमीलाई कस्तो यहाँ वेटर बसिरहेछ होला भन्ने सोचिरहेको थिएँ होइन, डेटमा यस्तो मान्छे आएर।
सुन, म यसरी छ नि, हुन त मलाई सुरुमै रिस उठिसकेको थियो, म 20 मिनट यत्रो, मेरो चाहिँ समय समयको सेकेन्ड सेकेन्डको महत्त्व हुन्छ होइन, म 20 मिनट कसैसँग अहिलेसम्म वेट नगरेको मान्छे। तर पनि तिमीले यो लगाएको छ नि, यो के अरे यसलाई के भन्छ, यो वान पिस हो, ऱ्यापर हो।
यसलाई ऱ्यापर ड्रेस भन्छ, ऱ्यापर ड्रेस। तिमीलाई त्यति पनि थाहा छैन, तिनवटा बिजनेस गर्ने मान्छेलाई ड्रेसको बारेमा थाहा छैन।
सुन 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 सुन, कुनै सुन, म सुन, म कपडाको, म बोइजको कपडाको Fancy company छ मेरो, बुझ्यौ?
तिमी यो डेटमा त आएर चाहिँ के सोचेर आएर छ? Do you know the meaning of dating? Do you even know the meaning of blind dating?
म चाइनाबाट branded, soon, चाइनाबाट Branded कपडाहरू नेपालको मुख्य सिटीहरूमा ल्याएर काठमाडौँका ठुला ठुला 36 सहरमा आफ्नो सामानहरू सप्लाई गर्छु।
Fancy, fancy, it's not fancy, it's fancy.
के सोध्छौ, के सोध्छौ?
चाइनाबाट होइन, त्यो मेड इन चाइना आज छ भोलि छैन वाला कपडा ल्याएर 200मा कपडा ल्याएर 1000मा बेच्ने तिमी नै हो, मलाई थाहा छ।
अझ सुन, तिमीलाई मेरो बारेमा त अझ मैले बताएकै छैन, यो त सुरुवात मात्र हो। सुन्छौ सुन्छौ, म टिकटकबाट इन्कम गरेर हो, ए सक्नेले माग्छ, सक्नेले माग्छ, बुझ्यौ?
सुन्दिनँ, कान पाक्यो मेरो। टिकटकबाट यसरी माग्दै होइन, tap tap guys, tap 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 guys होइन, तिमी नि त्यही हो।
त्यही टिकटकबाट पैसा कमाएर आज म स्थानमा छु, आज मलाई चाहिँ लाखौँ केटीहरू मेरो लाइनमा, हो, लाखौँ केटी मेरो लाइन।
ए गाइस ट्याप ट्याप गरौँ, मलाई जितौँ गाइस, मलाई जितौँ भन्दै गेम खेल्दै पैसा ल्याउने त्यो कम्पेयर गर्छु म तिमीलाई।
ए मुखसँग माइन्ड your language हो के, mind your language बोल्दाखेरि तर थुतुनो र मुतुनो जोगाएन भनेछ नि।
No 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 no, it's my mouth, I can say everything.
तर छ नि, म
म मेरो जिन्दगीमा म कतै थुतुनो जगाएर बस्ने मान्छे होइन, तिमी जस्तोको अगाडि म किन मेरो थुतुनो जगाउने?
यता सुन न, हामी यो सुन, हामी यहाँनिर सुन, धेरै झगडा नगरौँ।
Why why why?
म तिम्रो कुराहरू सबै बुझ्न चाहन्छु, किनकि म बुझ्न आएको हो, म यहाँ लफडा गर्न आएको होइन। म ब्लाइन्ड डेटमा भर्जिन केटी, सुन, भर्जिन केटी खोज्न आएको।
के के हो यो?
I need virgin girl, I want virgin girl.
यो तिमीलाई म एउटा कुरा भनौँ, तिमीलाई virgin चाहियो होइन?
Yes yes, चाहियो।
Are you virgin?
Yes, I am still virgin. ल किन हाँस्ने, किन
यसरी थाहा हुन्छ, यसरी थाहा हुन्छ तिम्रो औकात। तिमीलाई कसैले हेरेन छ बाहिर, कोही केटीले मुखमा थुकेन छ तिम्रो,
हो? औकातका कुरा नगर। तिमीलाई म एउटा तिमीले औकातको कुरा गर्यो नि, तिमीलाई औकात भन्ने बित्तिकै,
कोहीले हेरेन, जसलाई कसैले हेर्दैन त्यसलाई भर्जिन केटी चाहियो अरे। भर्जिनको मिनिङ थाहा छ तिमीलाई?
म औकात कुरा गर्ने बित्तिकै
Tell me the meaning of virgin.
Virgin भनेको आफ्नो virginity, virginity
No no, केटी मान्छेको भर्जिनिटी साइकलको बारेमा भन्छु है त म। भर्जिन भन्ने कुरा हुँदै हुँदैन केटी मान्छेको जुन, do you know the meaning?
हो।
No होइन, एउटा पातलो हाइमन हुन्छ, त्यो hymen सुन न पहिला, यहाँ ज्ञान गुणका कुरा यसो सुन के।
ए बा, don't teach me about health virgin. म आफै ट्यालेन्ट छु यो कुरामा, मैले स्वास्थ्य सम्बन्धी म आफै स्टडी गरेँ मान्छे।
तिमी स्कुल पढ्दा केही कुरा सिकेन होला, यहाँ आएर मैले यसो बुझाइदिउँ भनेर भनेको। त्यो हाइमन साइकल चलाउँदा, स्ट्रेचिङ गर्दाखेरि कुनैको त हुँदा पनि हुँदैन त्यो। त्यति कुरामा तिमी केटी मान्छेलाई भर्जिन not virgin भनेर त्यो कुरामा जज गर्छ भने you are illiterate person के।
भर्जिन केटाले भर्जिन केटी खोज्छ क्या। I want virgin girl.
जाऊ,
तिमी त भर्जिन होइन,
I am virgin, म भर्जिन हो, I am virgin.
म त तिमीले, म त हेर्दाखेरि छ नि योभन्दा सुन,
के बडीले जज गर्छौ तिमी? यत्तिकै मसँग गफ गरेको भरमा जज गर्छौ?
यता सुन न, यता सुन न,
भर्जिन हो कि होइन? नभए पनि नभए पनि तिमीलाई के, म भर्जिन हो, ल म भर्जिन हो, के गर्छौ?
तिम्रो म्यारिटल स्ट्याटस के हो?
I am single, currently I am single. अनि यहाँ ब्लाइन्ड डेटमा म यहाँ हस्बेन्ड पार्टनर खोज्न आएको, तर तिमी जस्तो बादर मुखिया होला भने सोचेको थिइनँ मैले।
तर एउटा कुरा विचार गर, तिमी जस्तो केटी यहाँ आएर यो टाइम वेस्ट गर्नु भन्दाखेरि म तिम्रो देख्दा एउटा मलाई ऱ्याप सुन्नु भन्न मन लाग्यो क्या। सिरियसली तिमीलाई देखेर छ नि, तिमीले अहिले भर्खर औकात थाहा हुन्छ भने नि, औकातको कुरा गर नि, औ सुन है, औकातका कुरा नगर जाँठी, औकातको कुरा नगर जाँठी, हिँड्छु म कारमा, तेरो अनुहार हेर्दा तँलाई यो पेसा सुहाउँछ, उत्रेको चोली लगाएर टेबलमा चलाएर डान्स गरेर बरु ठमेलको डान्स बारमा।
ऱ्याप भन्छौ कि दोहोरी भन्छौ? ल ल सुन,
अनि सुन है, जबरजस्ती तँलाई त्यहाँ केटाहरूले गर्नेछन् मस्ती। हँ ए बाबा, यस्तो कुरूप थोपडा देखेर किन औकातको कुरा गर्छस्? धेरै औकातको कुरा नगर, आफ्नो ठाउँमा बस। कति दिन्छस् हँ बाबा मलाई दुःख र शास्ति। जा काम गर ठाउँमा, तेरो औकात बुझिस्?
तेरो यो ऱ्यापको जुन तैँले लाइनहरू भनिस् नि, यो लाइनहरू कस्तो हो भने तँलाई थाहा छ?
बुझिस्? बुझिस्
कस्तो खालको लाइन बोलिस् तैँले भन्ने थाहा छ?
कस्तो हो? यस थाहा छ। तेरो औकात भनेको त्यो हो क्या। त्यो लेभलको मान्छे एउटा बिजनेसम्यानसँग सामाजिक अभियन्ता, त्यो पनि सोसियल वर्कर यार।
यस्तो बिजनेसम्यानको वर्ड्स कहिले यस्तो हुँदैन, बिजनेसम्यानको टोन कहिले यस्तो हुँदैन।
नो हुन्छ,
त के खालको बिजनेस हो भने?
किन हुँदैन? किन हुँदैन?
त नाङ्लो पसलेवाला बिजनेस यहाँ आएर हिरो भन्छस्?
नाङ्लो पसले होइन। ओइ सुन, म बिजनेसको लागि विश्वका 15वटा कन्ट्री त घुमिसकेको छु क्या, सामान इम्पोर्टको लागि, सामानहरू बनाउनको लागि।
त यहाँबाट जनकपुर गएको छैनस् 15वटा?
जनकपुर रे चाइनाका हरेक सिटीहरू, ब्याङ्कक, थाइल्यान्डबाट नेपालमा सामान, कपडाको सामान इम्पोर्ट हुन्छ र नेपालको
त्यो गफ नपेल क्या भाइ, गफ नपेल। तैँले जुन डान्स बारको कुरा गरिस् नि, मैले त्यो कुरा यस्तो नोटिस गरिरहेको छु कि त्यसले तेरो कस्तो कस्तो क्यारेक्टरको मान्छे रहेछस् भन्ने कुरा त थाहा हुन्छ के।
हो हो ओके। सुन्न सुन्न सुन, म सुन हो, म सुरुमा त आइस, सुन्न
सबै पेसालाई रेस्पेक्ट गर्ने, सब पेसालाई रेस्पेक्ट गर्ने गर, चाहे त्यो डान्स बार होस्, चाहे त्यो ठमेलमा काम गर्ने जस्तो पनि हुन्छ। के त्यो ठमेलमा काम गर्यो भन्दैमा तैँले त्यसलाई नराम्रो भन्न खोजेको?
सुन, होइन तेरो लेभल तेरो औकात बुझिस्?
त्यही भएर तैँले मेरो औकात, तैँले कसको औकातको कुरा गरेको छ?
तेरो औकात कुरा अनि भन्दैछस्, अनि सुन्न, अनि सुन्न भनेपछि कन्सल्टेन्सी, सुन भनेपछि कन्सल्टेन्सीमा, म कन्सल्टेन्सीमा काम गर्छु, सुन कन्सल्टेन्सीमा के भन्छ त, कन्सल्टेन्सीमा त त्यहाँ मान्छे जान्छन्, विदेश पढ्छन्, भन्न कतिजना केटाहरूलाई छिराइस् अहिलेसम्म?
मान्छेको क्यारेक्टर सही, मान्छेको सोच सही हुन पर्यो, इन्टेन्सन राम्रो हुन पर्यो, जुन पेसा गरे पनि।
I mean विदेश कतिजनालाई पठाइस् पैसा लिएर?
तेरो यो टोन छ नि, तेरो जस्तो टोन भएको मान्छेलाई नि मैले यो मुख छ नि, मुख च्यातेर कानमा पुऱ्याइदिन्छु मैले।
रेट कति हो? रेट ल पुरा सक्सेस सक्सेस।
अहिले यहाँ म डेटमा, ब्लाइन्ड डेटमा आएको भएर यहाँ मात्र हो, मैले त्यस्तो केही पनि नभनेको, तँलाई केही पनि नगरेको।
सुन,
त बाहिर मात्र तैँले यसरी मसँग यो टोनमा बोल्दा भए त तेरो मुख नि मैले कानमा पुऱ्याइदिन्थेँ भाइ।
अनि एउटा कुरा सुन्न सुन्न सुन्न, अनि त कन्सल्टेन्सीमा छ नि, म काम गर्छु, मेरो कन्सल्टेन्सी छ भनेपछि नि, बाग बजारमा मेरो पनि कन्सल्टेन्सी छ, बुझिस्? अब नाम त भन्दिनँ, यहाँ नाम भन्यो भने फेरि आफ्नै कन्सल्टेन्सीको प्रचार गरौँ भन्छन्, म नाम भन्दिनँ होइन।
भन भन, के भयो त?
75% मेरो बाग बजार कन्सल्टेन्सीमा सेयर छ, जुन कन्सल्टेन्सीबाट चाहिँ धेरैजना चाहिँ विद्यार्थीहरू, धेरैजना मान्छेहरू मैले विदेश पठाउँछु।
तेरो मलाई प्राय कन्सल्टेन्सीको सेयर पार्टनरहरू, ओनरहरूको मलाई नाम थाहा छ, प्राय कन्सल्टेन्सी मलाई थाहा छ, तिनीहरूको कस्तो के काम हुन्छ भन्ने पनि थाहा छ।
होइन बरु सुन, बरु सुन, त्यहाँ तँ त्यहाँ काम, तँ त्यहाँ सुन,
तर त बादर मुखेको अनुहार नाम मैले कहिले सुनेको थिइनँ।
एउटा सुन्न, तँलाई म रेस्पेक्ट गर्थेँ क्या, तँलाई म मान्थेँ क्या, तँलाई हेर्दाखेरि ओहो मलाई त ल राम्री नै केटी आयो क्या, खतरा सेक्सी नै केटी आयो जस्तो सोचेँ, तर तेरो अगाडिको त भोगाटे म त ठुला हो क्या, बुझिस्?
के भोगटे के भने यहाँ कहाँ छ भोगटे?
बुझिस्?
यहाँ मान्छेको जिउमा कहाँ हुन्छ भोगटे?
एउटा कुरा सुन्न,
कहाँबाट तैँले ल्याएर राखिदिस् क्या भोगटे?
एउटा कुरा ल, तैँले धेरै भुकिस् होइन, धेरै भुक्नु जरुरी हो।
खै त चाहिँ धेरै नभु।
एउटा सुन, तँ कन्सल्टेन्सीमा काम गर्थेँ, बरु मेरो कन्सल्टेन्सीमा के छ भने त्यहाँ स्टाफको खाँचो छ क्या होइन, त्यहाँनिर चिया पकाउने ल्याएर त्यहाँ त्यो कन्सल्टेन्सी त्यो म्यानेज गर्ने मान्छेलाई चिया दिने, त्यहाँ कुनै गेस्ट आउनुहोस् हो, सुन्न सुन सुन्न सुन, ओए मेरो पर्सनालिटी हेर्दा थाहा हुन्छ क्या म कुन लेभलको मान्छे, म कुन लेभलको मान्छे,
त आफ्नो काम मलाई राजीनामा दिन लाग्यो, तेरै काम हो त्यो, चिया पकाउने, चिया लगिदिने, जुस लगिदिने, पानी लगिदिने तेरो काम हो। त आफ्नो काम चाहिँ मलाई राजीनामा दिन खोजिरह होला आफू जस्तो सोचेर होइन।
म कुन लेभलको मान्छे, बुझिस्? ओए हेर, gold lover, gold lover
कुन लेभल, कुन लेभल? त्यो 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 कालो भइसक्यो, त्यो खुइले लाग्यो, त्यो पित्तल लाएर यहाँ मलाई नक्कली सुन लाएर मलाई यहाँ धेरै नदेखा।
कालो हेर्न, यो मात्र बेच्छ भने तँलाई काठमाडौँमा बसेर 3 वर्ष खाना पुग्छ। यो एउटा सिक्रीले, यो 4 तोलाको सिक्री, अहिले सुनको भाउ तँलाई थाहा छ 1,42,000 माथि छ। मेरो ज्यानमा हेर्न 10 तोला त सुनै लाग्छ।
त जति सुनलाई नि त देखिने त्यही बादर मुख्य हो। अब के
सुन ओइ सुन, मेरो ज्यानमा 10 तोलाको सुन छ क्या, यो 4 तोला ब्रासलेट देखिहालेस् तैँले, हेर अब यो मुखैमा लगाएर जोड्न त मिलेन होइन।
थुकिदिन्छु म तेरो त्यो के अरे ब्रासलेटमा।
सुन सुन, फुस्रो फुस्रो केलाई मलमलको धोती भन्छ नि।
त्यसले भन्यो कि त्यसको घाँटीको सुन बेच्यो भने मलाई 3 वर्ष पुग्छ अरे काठमाडौँमा सर्भाइभ गर्न। अनि मैले जस्तो कि तपाईँहरूलाई पहिल्यै भने, मेरो 50-60 थाउजन्ड रुपियाँ चाहिँ मेरो डाइट, जिममै जान्छ, प्रोटिनमा जान्छ भनेर। अझ प्लसमा makeup class, air hostess training पनि जोइन गर्ने सोचिरहेको छु। अनि त्यसको सुन कति होला त्यो? अब अहिले सुन तोलाको जस्तै 1,50-60 हजार रुपियाँ छ होला। अनि त्यसको सुन बेच्यो भने, जस्तै 3-4 तोलाको सुन बेच्यो भने 4-5 लाख रुपियाँ आउला। अब मैले यो makeup class, gym, diet, protein, air hostess training सबै कुरा गर्न थालेँ भने त त्यसको त्यो सुन बेचेर 3 वर्ष त होइन, मलाई 1 महिना पनि पुग्दैन।
तैँले अहिलेसम्म सुनै लागेको छैन पित्तल कानमा यो यस्तो पनि यो सेतो हेर, त्यो चाँदी पनि होइन होला यो त क्या, यो त त्यो हाम्रो घरमा स्टिल हुन्छ नि, त्यो थालहरू हामीले भात खाने थालको स्टिलको चाहिँ लाएर।
It's all about fashion babe, it's all about fashion. म जस्तो म यो सुन चाँदी त्यस्तो त्यस्तो के पनि हेर्दिनँ। यदि मलाई मनपर्छ भने चाहे त्यो पितल होस् चाहे त्यो जे होस्, म I will wear it and I will slay it.
नसिका त मनी माइन्डेड होस् क्या, नसिका न। म अनुहार हेर्दा मान्छेको ठ्याक्कै भित्र कुरा के छ, उसले के कस्तो टाइपको अनुहार नसुन।
त अनुहार हेरेर केही नै सोच्न सक्दैनस्, मलाई देखेर तेरो र्याल निस्किरहेको थियो होला त्यहाँ अघिबाट।
रियाल रियाल त अब केटा मान्छे निस्किहाल्छ नि, रियाल त कहाँ कहाँबाट निस्किरह निस्किरह नि, अब यहाँबाट निस्किन देखाउन मिलेन होइन।
त्यही हो, तेरो त्यही नै हो त।
अब हेर्न रहरै गर्दैछ भने फेरि रियाल पनि देखाइन्छ है।
अनि यति राम्रो केटीसँग बसेछ, डेटमा बसेछ, यस्तो तारिफ गर्नु, कति राम्रो आँखा कति राम्रो ओठ भन्नु होइन, अलिकति राम्रो कुरा गर्नु, अलिकति तारिफ गर्नु, राम्रो फिल गराउनु, कम्फर्टेबल फिल गराउनु, के खाने मान्छे यस्तो पारा त जिन्दगीभर भर्जिन बस्छस्, तँलाई कसैले हेर्दैन यस्तो पाराले।
तँलाई थाहा छ? सुन्न सुन्न, यस यार, I'm still virgin, virgin छु त, भर्जिन केटीको लागि म ब्लाइन्डेड आएको हो। त त होइन नि,
म भर्जिन छु तर म तँलाई हेर्दिनँ।
तर म यो एक्सपेक्ट गरेर आएको म नो।
म भर्जिन हो, म वास्तवमा मेरो सब भर्जिन, सब चिज भर्जिन हो, तर
तैँले अनि एउटा कुरो सुन,
म भर्जिन भए पनि म तँलाई हेर्दिनँ, तँलाई भर्जिन चाहिएको छ भने।
तैँले मलाई हेर्नु पर्दैन, बुझ्स् नि। म जस्तालाई हेर्नको लागि यो ब्लाइन्डेडबाटै छ नि, तँभन्दा खतरा केटी पटाएर यो ब्लाइन्डेडबाट ब्लाइन्डको किङ
तैँले ब्लाइन्डेड होइन, तैँले नेपाल त पुरा दुनियाँ घुम, तैँले मभन्दा खतरा केटी पाउँदैनस्।
किङ हो, किङ भनेर देखाउँछु, किङ भनेर देखाउँछु, बुझिस्।
त दुनियाँ घुम, ए त किङ, त किङ, त जा, त किङ होइन त जोकर होस्, ए जोकर, ए जोकर।
एउटा कुरा विचार गर, ओए डन त सुन, ओए त जस्तो केटी सुन, होइन रूप त हेर्दा त फेरि त्यति धेरै कुरूप चाहिँ छैनस्, तर यो तेरो बोली यो प्यार प्यार होइन, यो बोली क्या तँ नाकमा चुरा त चुमुक चुमुक कति बोले
यो बोली पाउनको लागि मान्छेले होइन प्र्याक्टिस गर्नुपर्छ, ट्यालेन्ट हुनुपर्छ, कन्फिडेन्ट हुनुपर्छ।
थो। सुन
यस्तो बोली जो कोहीमा आउँदैन नि।
ओए सुन न, अब ट्यालेन्टकै कुरा गरिस्, सुन सुन यहाँ सुन सुन, ट्यालेन्टकै कुरा गरिस् होइन, तँसँग एक्स्ट्रा ट्यालेन्ट के छ आज देखा न ल, ट्यालेन्ट छ के देखा न।
मुस्कान जस्तो बोल्ड एन्ड कन्फिडेन्ट हुनुपर्छ यो बोलीको लागि। एक्स्ट्रा ट्यालेन्ट त के के छ, के के छ त जस्तो बादर मुखेलाई किन देखाउने? बादर मुखे अङ्कलहरूलाई देखाउनलाई राखेको मैले यो ट्यालेन्ट किन देखाउने?
मेरो हेर्छस्, मेरो हेर्छस्, ओए मेरो हेर्छस्,
उजा अङ्कल, ल ल देखा तेरो त, त्यो त बादर जस्तो उफ्रिने ट्यालेन्ट छ होला नि तेरो।
ओए म मिमिक्री क्यारिकेचर गर्ने एउटा आर्टिस्ट पनि गर्न बन्द सङ्घर्ष गरिरहेको मान्छे हो, बुझिस्।
ल त्यो अर्काकै क्यारिकेचर गरेर त यहाँसम्म आइस होला त।
चान्ने चुन्ने होइन, चान्ने चुन्ने होइन, म पब्लिक फिगर हुँ, ओए पब्लिक फिगर हुँ।
आफ्नो रियल निकाल न, आफ्नो रियल तेरो पर्सनालिटी केही छ, अर्काको ए गरेर त होला नि तेरो।
सुन, गिभ रेस्पेक्ट टेक रेस्पेक्ट। फेरि यो नसोच कि तैँले मलाई रेस्पेक्ट गर्निस्, तैँले सुरुमै मलाई बाँदर मुखे भन्दिस्, बुझिस्। तर तेरो यो ओले मा कसम, म तँलाई देख्दाखेरि त मेरो आज दिमागमा किन किन ऱ्याप मात्र गर्न, ऱ्याप मात्र दिन मन लागिरहेको कि।
त्यस्तै छ त अनि तेरो अनुहार त्यस्तो छ त अनि। They they uncle, दिनुस् दिनुस् अङ्कल, ल भुक्नुस् भुक्नुस्।
एउटा कुरा सुन, तँ हेर्दा बरु सुटी सुटी छैन, मलाई कुनै पनि एङ्गलबाट अङ्कल देखिँदैन, बुझिस्। तैँले मलाई यसो धेरै बोलिसन्छ नि, तँलाई मैले ओइ तँलाई मेरो यसलाई सुन्दा छ नि मलाई तँलाई म गीतै गाउन मन लाग्छ क्या, किनकि म फेरि म चाहिँ सुन सुन, एउटा तेरो लागि दोहोरी होइन, तेरो लागि म ऱ्यापै हान्छु, ऱ्यापै हान्छु।
दिनमा 5 चोटि ब्रस गर्छु जस्तो होइन, हप्तामा एकचोटि दाँत माझेर आउने त्यही पनि। ल ल ल गाउनुहोस् अङ्कल, गाउनुहोस् ल दोहोरी। खै छिटो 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 ल इन्टरटेन मी, इन्टरटेन।
सुन ओइ सुन, शरीर कस्तो गनाएको 9 दिन सिक्या हो, शरीर कस्तो गनाएको 9 दिन सिक्या हो, अनुहार हेर्दा लाग्छ तँलाई मोज मस्तीमा बनाएको, हँ बुझिस् नि। तेरो जो छ नि यो एटिट्युड र तेरो थोपडा छ नि, तँ नाङ्गै हिँडिस् भने केटाको त कुरै नगर, बुझिस्। मेरो घरको कुकुरले पनि गर्छ ह्यात थियो,
छि, के हो यो छेउरो टुप्पेको?
बुझिस् बुझिस्। मिलाएर बोल्न, मिलाएर बोल्न, दिने ऱ्याप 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 हो यार, मिलाएर बुझ।
के हो यो? के छेउरो टुप्पेको? न राइम मिलेछ न के छ। अघि गीत गाउँछु भनेको थियो, अहिले ऱ्याप अरे। के हो के हो? होइन, मान्छे दिमाग फुस्केपछि त्यो यतिकै गनगनाउन थाल्छ।
बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको भिड। सुन, तैँले राइमिङ मिलेन भन्छ होइन, फेरि म ऱ्यापको खानी पनि हो, यो पनि माइन्डेड मन के अरे माइन्डमा राखे।
दिमाग फुस्केपछि मान्छे गनगनाउन।
सुन, तँलाई अर्को ऱ्याप सुन्छु होइन। तँ जस्ता केटीलाई केटाहरूले सम्झी खेल्छन् फुटबल, सुन्दैछस् नि? तँ जस्ता केटीलाई केटाहरूले खेल्छन् सम्झी, तँ जस्ता केटीलाई, ओइ मलाई बिचमा डिस्टर्ब गरेर, मलाई बिचमा डिस्टर्ब गरेको र खाना खाँदा हल्ला गरेर मन पर्दैन है, यो दुईवटा चिज I don't like. सुन, तँ जस्ता केटीलाई केटाहरूले सम्झी खेल्छन् football, हँ? Some girl are so beautiful, some girl are so cute, some girl are so innocent, but you looks like, के सोध्छस् के?
के भने? के भने? के बोले?
ओइ
के बोले अङ्कल? के बोले?
किन इङ्ग्लिस बुझिनस्? हुन त पढ्ने बेलामा बाख्रा बोकाको पुच्छर हेर्दै कता कता छ अब हिँड्दिस् होला, अब के इङ्ग्लिस के बुझ्छस् तैँले?
तैँले बोलेको केही मिलेकै छैन। तैँले के भनिस् के भनिस्?
ए तँलाई आउनु पर्यो नि, तँलाई सक्नु पर्यो नि इङ्ग्लिस हो यति। सुन त, तेरो एकाडेमिक क्वालिफिकेसन के हो बता न,
I'm a bachelor degree holder.
के हो यो ब्याचलर डिग्री होल्डर भने
के हो तँलाई त्यति त थाहा रहेछ, अझ मलाई इङ्ग्लिसको धाक देखाउँछस्।
के हो?
ल बोल न त।
ब्याचलर भने के हो
Tell me your academic qualification, tell me.
त बता न, म तँलाई सोध्दैछु।
म तँलाई सोध्दैछु त, म किन भन्ने? तपाईँलाई भन ल भन। मैले त भनेँ त I'm a bachelor degree holder.
केमा गरिस् ब्याचलर डिग्री होल्डर केमा? हँ, बता न, कुन कुन उसमा गरी, कुन फ्याकल्टीमा गरिस् हुन्छ नि त एउटा।
तँलाई किन चाहियो कुन फ्याकल्टीमा गरे? तँभन्दा धेरै पढाएको छु त भइहाल्यो त, तँभन्दा धेरै क्वालिफाइड छु भइहाल्यो त, तँभन्दा
तैँले गरेकै छैन, तैँले त्यही मात्र गरेका छेस्। ओए, तैँले त्यही मात्र गरेका छेस् जुन काम बोकाहरूसँग इन्जोय। नसिका न, don't teach me, okay?
त आफू जस्तो छ अरूलाई पनि त्यस्तै सोच्छस् त कसरी भन्न सकिस्?
म त यहाँ कस्तो, आज मेरो दिन जोर बोक, ओए आज हो यस हुन्छ त छेस् त।
बोकाहरूसँग इन्जोय गरेछस् रे, इन्जोय गरेको मान्छे यस्तो हुन्छ? मैले इन्जोय गरेँ होला ल मेरो ठाउँमा छ, मैले जसुकै गर जोसुकैसँग जेसुकै इन्जोय गरेँ त को होस् भन्ने।
म यो ब्लाइन्डेडको किङ बन्नका लागि आएको मान्छे हो, बुझे?
Who are
I am a businessman हो, सामाजिक अभियन्ता, टिकटकबाट समाजसेवा गर्छु, युट्युब खोलेर हेर मेरो बारेमा, मेरो हिस्ट्री।
so businessman. टिकटकबाट माग्छु, टिकटकबाट माग्छु, tap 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 गर्नु भन्छु होइन?
ओइ हो सुन, माग्ने पनि एउटा कला हो, ओइ माग्ने पनि एउटा कला हो।
काम गर्न भाइ, काम गर्न अङ्कल।
त्यही मागेर आज यो स्थानमा छु, यो लेभलमा छु, बिजनेसम्यान, ती तिनवटा बिजनेस छ मेरो।
ए अङ्कल भयो
ओइ काठमाडौँमा घर, 3 ठाउँमा भक्तपुरको जग्गा। म त सोचिरहेको थिएँ कि मेरो गतिलो लाइफ पार्टनर आयो भने म सबै सारा सम्पत्ति उसको नाममा गरिदिन्छु, तर तैँले त आफ्नो औकात सुरुमै देखाइस्। अब त्यसलाई मैले काठमाडौँमा घर, काठमाडौँमा 3 ठाउँमा जग्गा र ती 3वटा बिजनेसको कुरा गरेँ, तर त्यसले मेरो कुरा पत्याउँदै पत्याइन। हुन त कहाँबाट पत्याओस्, आजकल कुरा पत्याउने भनेकै फेक लभ गर्ने, टाइम पास गर्ने मान्छेको न हो। ठुला ठुला धनाढ्यहरू पनि सिम्पल भएर हिँड्छन्, तर त्यसलाई यो कुरा थाहा रहन्छ कि सिम्पल लिभिङ हाई थिङ्किङ।
चाहे होइन, त तेरो सारा सम्पत्ति मेरो नाममा गर होइन, त सबै छोडेर मसँग आइजे, सबै दे मलाई होइन, तेरो त्यो कति कट्ठा जग्गा जमिन जे छ बिजनेस जस्तै सब मेरो नाममा गर होइन, त्यही पनि म त यो वर्ल्डको लास्ट पर्सन भए पनि म तँलाई हेर्दिनँ क्या।
मलाई त होइन क्या, एउटा गर्छु नै, बिजनेसम्यान हुँ, सामाजिक अभियन्ता, सोसियल वर्कर, पाउँछु मैले केटी छानी छानी, बुझिस्? ठुला कुरा नगर, बुझिस्? कति पाइन्छन् केटीहरू, मैले केटी नपाएको होइन, मेरो लागि छ नि इन्जिनियर केटीहरू पनि आए, डक्टर पनि आएका थिए, तर सबै केटीलाई मैले हेरेँ होइन, मैले कोही केटी पनि भर्जिन भेटिनँ। सिरियसली, यहाँ भर्जिन केटी पाइन्छ, राम्री पाइन्छ, मलाई बुझ्ने पाइन्छ, मेरो बिजनेसलाई ह्यान्डल गर्ने पाइन्छ भनेर म यो ब्लाइन्ड डेटमा त्यो आशा बोकेर आएको र यहाँबाट तँभन्दा हजार होइन लाखौँ गुणा राम्री केटी यो ब्लाइन्ड डेटबाट पट्याएर तेरो अगाडि झ्याइझ्याइती बाजा बजार भएर बरु भोज खाना तँलाई पनि इन्भाइट गर्छु मैले,
तैँले मभन्दा हजार लाख होइन, मभन्दा एक गुणा राम्री केटी पनि तैँले यो संसारमै कतै पाउँदैनस्।
भोज खाना तँलाई बोलाउँछु, तेरो घरकालाई चुले निम्तो।
संसारभरि डुल, तेरो त्यो चस्मा लाएर जताततै हिँड होइन, तँलाई कसैले थुक्दैन, साँच्चै हो।
सुन, यसको नाम तँलाई थाहा छ नि, यो के हो? सुन हो नि। यो एउटा औँठी मात्र मैले बेचेँ भन्छ नि, तेरो लागि एक वर्षको लागि खानालाई इनफ, केटिएममा रिल्याक्स भए त क्लब डान्सै गइस् भने पनि छ नि, यसले धानिदिन्छ क्या। अब हेर, म अब यहाँ सुन्न, अब त भन्छस् मलाई कोही केटी पठाउँदैन, अब म जिउमै 12 तोला 13 तोला सुन लाएर हिँडिरहेको छु,
त्यसले एक महिना धान्दैन के भनेको त्यो सबै त्यो भाडामा लिएर आइस् तैँले कहाँबाट होइन, त्यो नक्कली भाडामा लिएर आइस्, त्यो सुट पनि भाडामा लिएर आइस्।
भाडामा तँलाई, ओए
जहिले जहाँ जसको बिहेमा पार्टीमा वर्तमानमा होइन न्वारानमा जाँदा नि त यही एउटा कपडा लाएर हिँड्छस्, मलाई थाहा छ।
भाडामा होइन बुझिस्, तेरो लागि त छ नि, सुन, यो सुनको बिल हो,
अझ ठुलो कुरा के अरे अङ्कल मसँग
विचार गर, हेर हेरे जाति,
यसले त म गु पुसेर यसरी फालिदिन्छु,
ओए तँलाई पित्तल लाउनेलाई सिल्भर लाउनेलाई सुनको बिल के हो?
चाक पुसेर फालिदिन्छु यसले म।
अनि सबै जे थाहा अब के हुन्छ भने त्यो, अब त्यसले मेरो सुनको ब्रासलेट, यो सुनको सिक्री सबै मेरो डुप्लिकेट भनी, बरु दुर्गा प्रसाईलाई बेलायतको राजकुमारलाई दिएको सुनको लोरो डुप्लिकेट हुन सक्छ, हेल्सीले लगाएको सुन कतापि डुप्लिकेट हुन सक्दैन। यही कुरा हुन्छ भनेर मैले आफ्नो सम्पूर्ण गरगहनाको बिल आफ्नो पर्समा बोकेर हिँड्छु र जब मैले त्यसलाई मेरो सुनको बिल हातमा दिएँ त्यसपछि त्यो आफ्नो औकातमा झरी। बल्ल गाउँबाट सहर छिरा मान्छेले गाडी देख्दा पनि छन् ओ my God कत्रो गाडी हो यसरी भन्छ, बुझिस् नि?
नो नो नो, तँलाई थाहा छैन नि गाउँको मान्छेहरू कति फरवर्ड भइसके, गाउँको मान्छेहरू कति ट्यालेन्ट छन्, कति फरवर्ड छन्, कति कुरा बुझेका छन्, कति स्ट्रगल गरेका छन् गाउँका मान्छेहरूलाई।
हो तँलाई पनि त्यही हो। हो
तँलाई केही पनि थाहा छैन। गाउँमै काम गरेर स्ट्रगल गरेर गाडी चढेर हिँड्ने मान्छे पनि छन्, तँलाई केही थाहा छैन। एकचोटि त्यहाँ गएर एक वर्षपछि हेर्दा, एक वर्ष त के त एक महिना पनि टिक्न सक्दैनस् गाउँमा।
यता सुन्न, यता सुन्न, यता सुन्न, यहाँ सुन्न।
तँसँग त्यो गट्स छ
ओए तँलाई म धेरै झगडा गरौँ, धेरै झगडा नगरौँ होइन, अब तेरो तँ र म त एकअर्का बुझ्नु पनि पर्छ होला, तैँले एक्सेप्ट गरिस् न तेरो ठाउँमा छ, म तँलाई चाहन्छु चाहन्छु, तर सुन, सुन यहाँ सुन्न, यहाँ सुन्न, ठिक छ ओके सुन्न, त्यो कुरा नकिर, ओए सुन्न, चुप न, चुप।
बुझ्न भनेर आएको त किन न्युज दिइरहेस् त? राम्रोसँग कुरा गर्न त किन त आफ्नो मेन्टालिटी तेरो कस्तो छ? तँलाई भर्जिन चाहियो रे, दस केटी भएन रे, यस्तो रे उस्तो रे,
ए यार तँलाई लाग्छ यसलाई कसम, यसलाई चुर, तँलाई तेरो त चुर्नै पऱ्यो यार,
चुडा पर्छ आइज निकाल्दे निकाल्दे यसरी निकाल्दे आइज चुडा।
चुमुक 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 चुर्न,
त मेरो चुडा निकाल्ने मान्छे नि राख्दिनँ।
ओए चुर्ना निकाल्ने मान्छे होइन क्या, चुर्ना निकाल्ने होइन क्या, चुर्नाको औषधि खाएर ठिक पार्ने हात हालेर निकाल्ने होइन नि चुर्ना हो। यसरी त्यो धेरै प्यार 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 ओठ पातलो भयो, फेरि यसको ओठ त बाक्लो पनि बाक्लो छ, त बाक्लो ओठले नि यति साह्रो बोल्छ होइन, पातलो प्यार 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 ओठ चाहिँ यो पातलो ओठले मात्रै बोल्छ क्या, त पुरै पत्तर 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 गएस् मलाई लाग्छ। I think
मेरो जस्तो ओठ बनाउनको लागि केटीहरूले थाहा छ सर्जरी गर्छन्, सर्जरी।
तेरो ओठमा त मा कसम होइन, तैँले ल्याएर थुतुन यसरी जोडिस् भने पनि मलाई किस खान नि फिल आउँदैन, बुझिस्?
छि,
ल आउँदैन, किनकि तैँले मेरो फिलहरू मस्ती सबै मारिस् क्या, सबै मारिस् यार।
तेरो यो गोरिलाको जस्तो ओठले त्यो म जति देख्छु मलाई त्यति उल्टी आउला। तेरो मुखमा वाक्दिम, तेरो मुखमा वाक्दिम
मेरो मुखमा होइन, म चाहिँ बरु तेरो मुखमा वाक दिन्छु क्या, किनकि त त्यति घिना छस् क्या,
त
बुझिस्? एउटा सुन न, धेरै अब धेरै झगडा नगर होइन, किनकि अब त सुन सुन, तेरो हबीहरू के के छ?
म त्यस्तो झगडा गर्ने त जस्तो मान्छेसँग लाग्ने मान्छे नै होइन म।
हबी ल ठिक, हबीहरू बता नि त, अब बताउनु त पाइन्छ नि त।
मेरो हबी कति भन्नु क्या मैले, मेरो हबी यो सारा संसारलाई थाहा होला होइन। Muskan is a money minded person.
मलाई थाहा छैन नि त, मलाई थाहा छैन नि त तेरो हबी के हो।
Muskan is a money minded person. Muskan likes money. Muskan loves money.
भनेपछि तँलाई चाहिँ पैसावाला बोका काठ भएको मान्छे चाहियो यस।
Muskan is after money. No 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 no, तेरो पैसा भन्ने बित्तिकै तेरो दिमागमा त्यही आउँछ।
फेरि पैसावाले खोज्छ भने त फेरि यहाँ सुन,
पैसाले यो संसार चलिरहेछ, त्यही भएर I like money भनेको। तर
मेरो हबी सुन्छेस्? I am gold lover है, सुन है, म गोल्ड लभर हुँ क्या। म बरु नाङ्गै हिँड्छु होइन, मलाई कट्टु लाउनु पर्दैन क्या, तर नाङ्गै पनि सुनको सिक्री, सुनको औँठी, सुनको ब्रासलेट चाहिँ मैले लाएरै हिँड्नुपर्छ। म यो चाहन्छु होइन, भोलि म मर्दाखेरि पनि मेरो लासमाथि पनि छ नि सुनको सिक्री लगाइदियोस् क्या मान्छेले, सुनका मुन्दा लाएर मलाई चितामा लैजाओस् क्या, त्यो किसिमको हबी मेरो छ क्या, म त्यही चाहन्छु।
तैँले मरेर मरेर होइन त्यो सुन तेरो सबै त्यो तँलाई जसले जलाए गाडे नि त्यो सबै टिपेर लाने हो, तैँले लान्नस्, तैँले लाने केही पनि होइन।
हजुर चुप होइन होइन, चितवनका त सुन सुन, मसँग मेरो चितवनमा धेरैजना साथीहरू छन् क्या, लाइक केटा मान्छे पनि छ, केटी मान्छे पनि छ होइन, तर होइन थुत्नु त राम्रै छ तिम्रो, तेरो थुत्नु चाहिँ किन किन कस्तो क्या अब चितामा गाडेर मारेर छेरेर पालेर कहाँबाट आउँछ यार?
त यो दुई दिनको जिन्दगीमा त आफै आफै निकाल्छस् त त्यस्तो। म मरेपछि म सुन लिएर जान्छु अरे, त मरेपछि त होइन सुन होइन त केही पनि लिएर जान पाउँदैनस् के।
कहाँबाट आउँछ तेरो? एउटा कुरा हो, I want gold. मरिसकेपछि मेरो आत्माले, मृत आत्माले पनि सुन चाहन्छ। I am a gold lover, gold lover, सुन चाहिन्छ मलाई, बुझिस्? ठिक छ, तेरो ह्याबिटको बारेमा बता।
त सायद सुन पसलमा काम गर्छस् होला, ठिकै छ,
अनि तेरो ह्याबिट सुन पसल होइन, तँ चाह्यो भने म तँलाई एउटा सुन पसल बरु छ नि न्यु रोडमा खोलिदिन सक्ने लेभलको मान्छे हो म, करोडौँ अरबौँ लगानी गर्छु म।
खोलिदे नि त, ल खोलिदे सुन पसल खोलिदे, ल खोलिदिनुहोस् अङ्कल, ल अङ्कल मलाई सुन पसल खोलिदिनु पर्यो एउटा, ल ल अहिले खोलिदिनु पर्यो, ल जाऊँ न त सुन पसल खोलिदिउँ होइन, पसल दर्ता सर्ता गरौँ, वकिल हायर गरौँ, के गर्नु छ गरौँ त।
यो डेटमा पनि जम्मा म छैन त 1 घन्टाको समय लगाएको, यति व्यस्त मान्छे छु म। सुन, तेरो लागि ओके, सुन एउटा कुरो सुन सुन सुन, यदि त मेरी भइसक्यो छ नि, तेरो लागि सुन पसल मात्र होइन क्या, म मेरो सारा सम्पत्ति तेरो नाममा गरिदिन्छु यार।
ल आइहालिस् नि होइन औकातमा, यति राम्री केटीलाई पाउनको लागि त, यति राम्री केटी पाउनको लागि त जब सारा सम्पत्ति नाममा गरिदिन तयार छु रे, तर तेरो सम्पत्ति चाहिएन मलाई।
फेरि औकातको कुरा नगर है, औकातको कुरा नगर। यहाँ सुन म्याडम, ह्याबिट बताउनुहोस्, आफ्नो ह्याबिट बताउनुहोस्।
त्यसले बिजनेसम्यान बिजनेसम्यान भन्दै फुर्ती हानिरहेको थियो। ए सुन बाहिरैबाट लाएर पुरा देखाइरहेको थियो, टिकटकबाटै यति कमाए उति कमाए भनेर सुनाइरहेको थियो। त्यस्ता बिजनेसम्यानहरूसँग त नेपाल सरकारले 90% ट्याक्स लिनुपर्ने। नेपाल सरकारले पनि यो टिकटकबाट कमाएको पैसाहरूको ट्याक्सै लिने गरेको छैनन्। लिए भने चाहिँ बल्ल त्यो आफ्नो औकातमा आउँथ्यो। अझ फुर्ती लगाउने मसँग बिजनेसम्यान रे, यति कमाए रे उति कमाए रे, यता समाजसेवा गरे रे, यस्तो रे उस्तो रे।
ह्याबिट के छ सुनौ, बानी बिहोरा तेरो ल, तेरो के हो
कस्तो ह्याबिट? मेरो ह्याबिट यस्तै छ, I am a bold person, म कोहीसँग डराउँदिनँ, म जे मन लाग्यो त्यही बोल्छु, म इन्डिपेन्डेन्ट छु।
बोल्ड तेरो? सुन सुन, बोल्ड त त्यही अगाडिको मात्र हो क्या, अर्को बोल्ड छैन। बोल्ड चाहन्न मैले अर्को ह्याबिट बानी तेरो के छ? अब कसैले चाहिँ क्लब जान्छ, ड्रिङ्क्स गर्छ, कोही जाँडसी खान्छ, तेरो
I like clubbing, I like clubbing. Club जान्छु म, टकिला सर्ट हान्छु।
औ टकिला सर्ट भयो my God. कुन क्लब जान्छस् भन् त, कहाँ कुन क्लब हो?
I like to get drunk.
ठमेलतिरै होला सायद, क्लब त्यतै बढी हुन्छ नि त।
क्लब त्यतै छ, त्यतै क्लबमा जान्छु म, क्लबमा गएर म साथीहरूसँग जान्छु, डान्स गर्छु। I love dancing.
टकिला त हानिन्छ होइन Thamel गएर, टकिला बाहेक अरू एक्स्ट्रा चिज पनि केही हानिन्छ होला नि।
कस्तो एक्स्ट्रा भन्नाले के, डान्स गरिन्छ, डान्स हानिन्छ, डान्स गरिन्छ, क्लबमा गइन्छ, डान्स गरिन्छ, कहिलेकाहीँ ड्रिङ्क गरिन्छ साथीभाइसँग।
मिला नो डान्स बाहेक मिलाएर बुझिहाल्न, मिलाएर बुझिहाल्न। अनि ब्याचलर गरे भनेको छ, डिग्री गरे भनेको छ, एउटा चाहिँ के भन्नु, एउटा चाहिँ कमन सेन्स लाएर पनि बुझ्न सक्दिनँ भने मैले के सोधिरहेको छु तँलाई?
केटा मान्छे तिमीहरू मात्र त जस्तो तेरो जस्तो दिमाग छैन नि त मेरो, तेरो जस्तो त्यो नचाहिने नचाहिने कुरा सोच्ने जति बेला पनि होइन, त्यस्तै त्यस्तै कुरा हेर्ने, त्यस्तै त्यस्तै कुरा सोच्ने, केटीहरूलाई लिएर पनि त्यस्तै त्यस्तै कुरा जज गर्ने गर्दिनँ नि त म।
सुन्न सुन्न, अब तैँले आफ्नो ह्याबिट, तेरो ह्याबिट भनेको मैले बुझेँ कि अब क्लब स्लब जाने रहेछ होइन,
अब त्यो आफ्नो अब त्यो सोख हो होइन, क्लब होइन, टकिला हान्ने, टकिला उस्तै पऱ्यो, अब त्यो ठुला ठुला ब्रान्डेड रक्सी हान्ने, मन मिल्यो भने अब के के हान्ने हान्ने होइन।
क्लब
सुन है, अब एउटा कुरो सुन,
छि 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 छि, त्यो त तैँले त्यो जुन सोचेको छस् नि, एक दिनमा त्यो मन मिल्ने वान नाइट स्ट्यान्डको लागि जाने होइन, त्यस्तो
छि नभन्न यार, छि नभन्न यार, सुन्न ओइ सुन, यस यस मर्दाको छोरा हो यार, त्यो त तैँले पनि छोडिदिनुहोस् पाइस नि।
त्यस्तो छि छि, तेरो यस्तो घटिया सोच भएको मान्छे रहेछ नि त, के के ए बिजनेसम्यान यताउति, तर त सब फेक गरिरहेको के।
Yes yes I am a businessman यार, यस हो नि businessman यार, म तिन तिनवटा बिजनेस गर्छु, तिन तिनवटा बिजनेस गर्छु, त्यो पनि
I'm seeing you as a fake person. तिनटा तिनटा नाङ्लो छ, नाङ्लोमा चियार चुरोट सुरोट चुइङ्गम सुइङ्गम बेच्छु भन्न बरु।
अब त फेरि तेरो औकात त जुन जरोबाट आइस् नि त्यही औकात यहाँ देखाउँछस्, अनि मलाई त्यही औकात सुनाउँछस् क्या। सुन सुन होला, नाङ्लोमा तैँले पनि बेचिस् होला, खैनी चुरोट सेन्टर फ्रुट चुइकाम विभिन्न सामान बेचिस्।
नो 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 no, तैँले चाहिँ बेच्छस् जस्तो लागेर।
सुन्न सुन, मलाई त सुन,
डाइरेक्टर सरले कहाँबाट ल्याउनु भयो क्या भन्दा यस्तो यो नाङ्लो पसलेलाई?
मलाई त छ नि, मलाई त यो सोचिरहेको छु ब्लाइन्ड डेटमा मसँग बाबाले केटी आज आउँछ र म उसलाई आफ्नो आज चाहिँ श्रीमती आजैबाट म बुक गर्छु भनेर त छिरेको यहाँ ब्लाइन्डमा। तर तेरो त के हो यार, आमामामामा आकी छे ठिमी ठिमी वेट गराएको छ 20 मिनट होइन, पङ्क्चुअलिटी भनेको के हो, समयनिष्ठवान भनेको कि केही कुरा थाहा छैन होइन।
गुने निस्के क्या मलाई 20 मिनट वेट गरेर हग्दिस क्या पाइटमा, त्यही भएर गनाइरहेको छ अघिबाट, त्यही भएर अघिबाट गनाइरहेको छ, त्यही भएर यसले हगे जस्तो छ पाइन्टमा।
ओए सुन सुन, एउटा म जस्तो व्यक्ति बिजनेसम्यान अहिलेसम्म
के हो हगुवा?
धेरै हल्ला नगर, अहिले म कस्तो, म फेरि हग्दिनँ नि, रेडी भएको मान्छे हग्दिउँ अहिले यहीँ हगिदिन्छु।
ए हगुवा, ए हगुवा, हगुवा त छस् त जहाँ डेटमा पनि हग्छस्, डेटमा नि हग्छस् होइन, त पाइन्टमा नि हग्छस्, जहाँ बाटो बाटो हग्दै हग्दै हामी वासरुममा, टोइलेटमा, हामी कमोडमा हग्छौँ, त जस्तो हो र बाटो बाटो पाइन्टमा हग्दै हिँड्ने?
ओए तँ सुन, तेरोमा के तँ चाहिँ के दिसै नगरी बस्ने के अहिलेसम्म दिसै न गयो यो त होइन। बरु यो भन्न, यो भन्न, यो भन्न, बरु म बारीको डिलमा गएर हग्थेँ भन्न सुहाउँछ क्या, लेभल चाहिँ त्यो छ क्या तेरो।
त जस्तो बाटो बाटोमा हग्दै
वासरुम नभन्न टोइलेट भन् क्या, अनि चर्पी भन्, शुद्ध एउटा नेपाली फ्याक्ट चर्पी भन्न। त्यो वासरुम टोइलेट भनेको त्यो इङ्ग्लिसको त्यो अरूको ल्याङ्ग्वेज हामी किन कपी गर्छौँ? चर्पी भनेको टोइलेट हो नभन्ने क्या, चर्पी बुझ्दिनस् फेरि के अब त मलाई यही भएर पाखे लाग्यो क्या, चर्पी भनेर बुझ्दिनस्, टोइलेट नेपालीमा चर्पी हो क्या।
के वाट्स चर्पी? म जे भने नि बुझ्छु होइन, तर तैँले भन्न खोजे चाहिँ के? अलिक क्ल्यारिफिकेसन दिएर कुरा गर्न, अलिक क्लियर कुरा गर्न, के कुरा गरिरहेको छ? बेला बेलामा ऱ्याप हानेछ, बेला बेलामा के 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 भनेछ, त्यो छाडा छाडा बोलेछ।
ओए ऱ्याप होइन, तँलाई म अहिले तँ सुन, तँलाई म भित्रको ऱ्याप सुनाउँछु, ठुलो कुरा नगर। म ऱ्यापर हुँ क्या, म ऱ्यापर बनाएर ट्राई पनि गरिरहेको छु म।
त आफ्नो ऱ्याप त तेरो कसैले सुन्दैन, आफ्नो ऱ्यापमा त त्यस्तो दम नै छैन, अर्काको ऱ्याप सुनाउने, बस्ने, टिकटकमा बस्ने, ट्याप ट्याप गर्ने, पैसा माग्ने, त्यही नै हो तेरो।
सुन, यो ट्याप ट्यापले गरेर आज हेन्सी रिदम चौलागाई आज बिजनेसम्यान, हँ त्यति नै एउटा business.
Businessman, oh my God.
oh my God, घर। अब त्यसले मलाई डाइरेक्ट टिकटकको भिखारी भनी। अब भिख मागेर करोड करोड कमाइन्छ भने आज अधिकांश नेपालीहरू बाटोमा हात थापेर बसेको देखिन्थ्यो। त्यसलाई भिख मागेको भनिँदैन, त्यसलाई स्मार्ट वे अफ अर्निङ भनिन्छ। हुन त त्यसलाई यस्ता कुरा के थाहा हो, म भिखारी हुँ, तर मायाको भिखारी, तीमाथि मुस्कानको फिगरको भिखारी। तँ अहिले जिम पनि गर्छस् हो?
गर्छु, जिम गर्छु, योगा गर्छु, जुम्बा, I like Zumba.
जिम किन?
मेरो जुम्बा देखेर मान्छेहरू पागल हुन्छ।
ए जिम पनि गर्छस्, तेरो फिगर हेरे क्या, फिगर
मेरो फिगर हेरेर तेरो भित्र पुरा होइन सास अड्किरह होला, तँलाई गाह्रो भइरह होला, तेरो हड्डी हाँसिरह होला, यति राम्री केटीसँग यहाँ डेट बस्न आएको भनेर।
सास होइन नि। सुन्न सुन, केटा मान्छे हो, केटा मान्छे हो होइन, फिगर हेर्दा सास अड्किने होइन क्या, सास आउने चाहिँ हो क्या।
तेरो सास आएर होला यहाँ मेरो यति राम्रो फिगर, सेक्सी फिगर देखेर
आउँछ त यार, त्यो त आउँछ त यार, छोरा मान्छे हो बुझिस्, आउँछ।
आउँछ। त्यो त मेरो देखेर त तँलाई त यति खुसी लागेर छ, त आफूले आफूलाई यति भाग्यमानी सोचिरहेछस्, त्यो थाहा छ मलाई होइन।
तर एउटा कुरा छ नि, म त सुन, तेरोमा हुन त तेरो हुन त मेरो क्याटेगोरीमा त पर्दिनस्, सुन फेरि मलाई बोल्न दे है, मेरो क्याटेगोरीमा त तँ मेरो क्राइटेरियामा त पर्दै पर्दिनस् होइन। तर मैले यतिसम्म चाहिँ सोचिरहेको छु कि होइन, तँलाई म सुधार्न चाहिँ सक्छु। अब यो केटी हेर्दाखेरि सुट्टी जस्तै देखिन्थ्यो, कम्तीमा पनि दुईवटा पहिले छोडेको, मलाई लाग्छ यसले बच्चा पनि पाएको हुनुपर्छ। यस्तो कुरूप थोबडा लिएर यो ब्लाइन्ड डेटमा आएकी चाहिँ अझ मलाई फैलाउँछ, दामी दामी केटाहरूले मलाई हेर्छन् भनेर। त्यसले यो सोच्छ कि आफ्नो मेकअप गरेको अनुहारले केटाहरूलाई इम्प्रेस पार्छु। तर योभन्दा राम्री केटी म थाइल्यान्ड घुम्न जाँदाखेरि बाटा बाटामा मलाई च्याइ च्याइ हेर्थे, अझ यसले मलाई फुइलाउँछ।
तँलाई चाहिँ सुधार्न पर्ने बेला भएको छ, तँलाई चाहिँ रियाबतिर लग्न पर्ने बेला भएको छ।
सक्छु त ए छ नि, सुन सुन, म फेरि कस्तो मान्छे सुन, म कस्तो मान्छे भन्दाखेरि सुन, म कस्तो मान्छे भने म सुध्रिन्छु, मलाई एकचोटि अपर्च्युनिटी देऊ, चान्स देऊ भनेको छ नि, म चाहिँ नराम्रो मान्छेलाई पनि फेरि एक्सेप्ट गर्ने टाइपको मान्छे हो क्या, किनकि म त्यस्तो मान्छेको कुराहरू बुझ्छु क्या।
त रियाबमा भर्ना गर, पैसा छैन भने भन, म तँलाई रियाबमा भर्ना गरिदिन्छु।
म चाहिँ मान्छेलाई चान्स दिन्छु क्या, किनकि मेरो चान्सले उसको लाइफ चाहिँ हराभरा हुन्छ भने छ नि। वान चान्स तँलाई दिँदैछु म।
त जस्तोको चान्स, त जस्तोको त मैले इन्टरभ्यू लिन्छु। मेरोमा जब माग्न आउँछ नि, त जस्तोको मैले इन्टरभ्यू लिन्छु।
यस इन्टरभ्यूको कुरा नगर न, मेरो सोसियल मिडिया खोलेर हेर, टिकटक के अरे त युट्युबमा गएर मेरो बारेमा सर्च गर होइन।
त जस्तोले मलाई चान्स दिने, मलाई चान्स दिने।
मैले इन्टरभ्यू त सोसियल मिडियामा 1000 भन्दा बढी दिएको छु, किनकि I'm a public figure person, social worker.
ओ public फिगर।
अर्को कुरा सुन सुन, अब त्यो मुस्कानले भने मेरो इन्टरभ्यू लिन्छु रे। अब इन्टरभ्यू लिने भनेको म जस्तो चिर परिचित व्यक्तिको त हो नि, अरू झारेपातेको त होइन। फेरि मेरो घरमा इन्टरभ्यू लिनको लागि मिडियाहरू गेटको अगाडि लाइन लाएर बस्छन्। म 1 मिनट बोलेको 5000 चार्ज लिन्छु। त्यसलाई यो कुरा के थाहा? फेरि थाहा होस् पनि कसरी, बिचरी सोसियल मिडियाबाट टाढा रहेछ। हुन त पछि थाहा पाइहाल्छु।
मैले तेरो नाम त मैले फेरि बिर्सेँ, तेरो नाम के?
अर्को सुन, मेरो नाम रिदम चौलागाई हो।
मैले जिन्दगीमा यो अनुहार कतै देखा नि थिइनँ, तेरो नाम कहिले सुनेको पनि थिइनँ।
सुन सुन, साथीभाइ अरू पब्लिकमा मलाई हेन्सी रिदम भनेर चिन्छन्, बुझिस्?
ह्यान्सी
यस I'm हेन्सी। हेर्न नाच फेरि सास गर्न आयो त धेरै नहाँसे, अब त धेरै हाँसिरहन्छ म कसम होइन तँलाई अहिले यो त देख ढौका नदेखा न यार, गेटमा बसेको छ त मजा गर्न आएको यहाँ।
ह्यान्सी
ए सुन हो, त यही भएर चाहिँ तैँले कहिले पनि केटा पाउँदैनस् क्या।
ह्यान्सी कुन एङ्गलबाट ह्यान्सी, कसरी ह्यान्सी? यस्ता बाँदर मुखे नि ह्यान्सी हुन्छ
अब सुन सुन, अब सुन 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 यहाँ सुन, यसरी ह्यान्सी हेर्न देखाउन मिल्दैन, रहरै गर्छस् भनेर देखाइदिन्छु पनि होइन।
यार। त भन्दा त बरु त आफूले आफूलाई होइन, आफूले आफूलाई ह्यान्डसम सोच्नु पनि पर्छ होइन, तर
तर ए कसरी ह्यान्सी नभन्नु, ह्यान्सी भनेको एउटा के भने चाहिँ एउटा अदृश्य हो, त्यो एउटा नाम हो होइन, लाइक अदृश्य हुन्छ, मान्छेले हेर्दा लुक्समा मान्छेले चाहिँ अन्दाज गरेर ओहो भन्ने हो नि त।
ह्यान्डसम आफूले आफूलाई सोच्न नि पर्छ होइन।
अब यो भनेर आकार ह्यान्सीको आकार हुन्छ।
तर तैँले त चाहिँ त्यसमा पर्दैनस् के होइन।
सुन सुन सुन, ह्यान्सीको आकार हुन्छ।
हेर्नुहोस् अङ्कल होइन, हजुरले आफूले आफूलाई handsome uncle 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 uncle.
फेरि अङ्कल नभन, ओए अङ्कल नभन, सुट्टी त अङ्कल भन्छस् भने म सुट्टी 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 मा कसम आएको फिल पनि हराइदिन्छस् क्या, अङ्कल नभन्न, सुट्टी हो क्या।
मलाई देखेर त फिल आउने भइ नै हाल्यो नि तँलाई,
सुन सुन, फिल त आइरहेको क्या होइन, तर फिल आएर पनि के गर्ने अब त।
अङ्कलहरूलाई त फिल आउने भइहाल्यो नि त। अनि छि अङ्कल,
यस यार, फिल त अभियसली त पनि मान्छे हो नि, तेरो पनि त आउँछ नि फिल होइन।
तपाईँ जस्तोलाई देखेर फिल होइन उल्टी चाहिँ आउँछ।
हो बल्ल औकातमा तपाईँ भनिस्, तपाईँ भनिस्।
अङ्कल अङ्कल हजुरलाई देखेर अङ्कल भएर रेस्पेक्ट गरेको अङ्कललाई 60-70 वर्षमा यहाँ के खोज्न आएको?
सुन सुन, ओए यसले मलाई कुन एङ्गलबाट अङ्कल देख्छ यार, माया अब अति भयो बुझिस्।
तँलाई मैले सबै एङ्गलबाट अङ्कल देख्छु, त सबै एङ्गलबाट अङ्कल छ।
ओए कुन एङ्गलबाट अङ्कल हाइट, ओए तँलाई डरले भएर के गर्नु, जुन तँलाई चाहिने चिज।
हाइट हेरेर कुरा गर डल्ले अङ्कल।
बस ओए बस न बस न, मलाई हाँस उठ्यो क्या तेरो यहीँ फेरि भन्न भन्न सुन्छु क्या।
देखा त जस्तो
मा कसम कस्तो मलाई त कस्तो यार।
Can we take your order?
हजुर
Can we take your order?
के छ त अब फेरि?
के अब के त्यति पैसा सैसा त छैन होला होइन।
अब दुई कौडीकोसँग डेटमा छु है ब्रो, खै एकचोटि हेरौँ त के छ।
यस्ता यस्ता मान्छेले के अर्डर गर्ला र?
अब के हाल्ने बाउबल
पानी पानी
हजुर हजुर
थाली के हाल्ने? बाउबल खान्छ हामी।
थाली सेट यस्तो हो अब होइन, अब यस्तो मान्छेहरूलाई त्यो थाली सेट विभिन्न भेराइटी पच्दैन होइन। नर्मल्ली नर्मली खाजाहरू के छ?
यस्ता अङ्कलको औकात हुनु पऱ्यो नि किन्ने,
खाजा पनि छ, चाउमिनहरू छ।
अफोर्ड गर्न सक्नु हुँदैन अङ्कल
तँलाई एकछिन, तँलाई म 5 स्टार होटलमा पनि छिराउन सक्छु बुझिस्।
होइन। कता कताबाट भाडामा कपडा लाएर आउनु भएको छ, केही अफोर्ड गर्न सक्नुहुन्न।
के ए सुन सुन पहिले सुन, अब के खाने भन्न, सुन ल भन्न के खाने भन्न, पैसा तिन चिन्ता नगर, तँ थाली सेटै मगा।
यहाँ के खानुहुन्छ तपाईँले? ठिक छ ठिक छ, एउटा कोल्ड ड्रिङ्क लिएर आइदिनु मलाई।
चिसो
यस
मलाई चाहिँ लस्सी ल्याइदिनु है, लस्सी के को
Sure, sir. म्यामको लागि कोल्ड ड्रिङ्क्स, कोक छ, स्प्राइट?
कोक
स्योर।
लस्सी। म बाँदर भन्दा पनि रिसाउँदिनँ नि फेरि, थाहा छ बाँदर भनेको तैँले मलाई मायाले भन्यो नि त।
के हो
यस बाँदर बाँदर भन्ने शब्द छ नि, म माया झल्किन्छ क्या, कसम बाँदर भनेपछि खुसी लाग्यो क्या, बरु फेरि भन् क्या।
तँलाई मैले मायाले माया होइन, यो वान पिस नला भए तँलाई मैले यहाँ पुरै फ्लाइङ किक दिइरह हुन्थेँ, उडेर फ्लाइङ किक दिन्थेँ।
अब ठुला ठुला कुरा गरिस्, नाम चाहिँ मुस्कान भनिस्, तेरो मलाई चाहिँ नाम सुन्दाखेरि नरम गर्दैन मलाई, बरु नामको अगाडि गफाडी चाहिँ राख।
तेरो नाम चाहिँ रिदम होइन, ह्यान्सी छैनस्, ह्यान्डसम छैनस्, बाँदरमुखी जस्तो अनुहार छ,
पहिला उयो कोका कोला खा। तैँले मलाई बिजनेस गर्दैनस्, के छ गफाडी गफ दिएको भनेर ठुला कुरा गर्थेँ नि।
गर्दैनस् त तैँले बिजनेस।
यहाँ मेरो 5% सेयर छ, भोजन अनलिमिटेड बुझिस्,
र भाइ?
भाइ तिमी नयाँ हो र?
Yes sir, ओपन।
यहाँ अरू यहाँ मैले अरू भाइहरू राखिरहेको थिएँ क्या, यहाँ अरू साथीहरू राखेको थिएँ, तिमी जति बसेर हो।
हजुर, भर्खर नयाँ ओपन भएको।
अब यो नयाँ भाइलाई सही थाहा छ कि यो कसको के छ भनेको, बुझिस् नि। त्यही भएर म जे छ त्यो बोल्छु, बुझिस्, किनकि रियल यार फ्याक्ट।
पक्कै पक्कै पनि भाइ,
भाइ केही चाहियो भने हामी मगाउँछौँ अहिले है। ल
हुन्छ
देखिस्,
पक्कै पनि यहाँ त चाहिँ यस्तो भाँडासाँडा माझ्ने होइन, क्लिनिङ गर्ने, हाउस किपिङको काम चाहिँ गर्थिस् होला होइन।
ओए सेयर छ, सेयर छ मेरो यहाँ, बुझिस्।
भाइलाई अगाडि नै कुरा मिलाइस् होला नि त, भाइलाई कुरा मिलाइस् होला नि त भाइ होइन।
बल्ल त हो त अहिले बल्ल नरम भइस्, किनकि मेरो लेभल देखिस् होला नि।
बसेर सँगै यस्तो गरौँला होइन, यसो खाउँला, यो केटीलाई चाहिँ मेरो यहाँ सेयर छ यताउति भनेर त भनिस् होला।
यहाँ सुन न, त अहिले आएर चाहिँ सुन सुन, अघि त पुरै गरिरहेको थिइस्, अहिले किनकि अहिले पोलाइटमा क्या, किन भन्दाखेरि अब हिजो अस्ति भर्खर आएको यो भाइले समेत, वेटर भाइले समेत चाहिँ अब थाहा पाइसकेको छ क्या।
तेरो कुरा मैले पत्ताएकै छैन तेरो यहाँ सेयर छ भनेर। अब अगाडि नै भाइलाई पुरा मस्का मारेपछि बटर लाएपछि त थाहा भइहाल्छ नि।
छैन सुन ओए, मलाई मेरो लागि म त्यस्तो कुनै सेटिङमा कसैलाई मस्का लगाएर नो, जे छ रियल फ्याक्ट, बुझिस्। त्यसकारण यो त बिजनेस हो, मैले भने नि। अब मेरो सेयर कति ठाउँ छन् तँलाई के भन्नु क्या। अब सुन न, अब न्युरोटोक उता गयो, त्यतै तिनवटा कम्पनी कपडा फ्याक्ट्री सुन। अब चाइनाबाट चाहिँ ठुला ठुला सिटीहरूबाट सामान नेपालमा इम्पोर्ट गर्छु हो। अब मैले भने म अब त मैले त ह्यान्डलै गर्न सकेको छैन क्या मेरो बिजनेस। अझ म त ह्यान्डल गर्नको लागि चाहिँ मलाई चाहिँ सम्हाल्ने मेरो बिजनेस छ नि, त्यसको लागि पनि म यो ब्लाइन्ड डेटमा आएको हो, बुझिस्। अनि राम्रो केटी होस् ताकि
त्यस्तो एउटा पर्सनल असिस्टेन्ट हायर गर न त, त्यति गर्न त सकिहाल्छ नि।
ए बाबा म चाहन्न नि त म।
तेरो यत्रो बिजनेस छ, यहाँ छ त्यहाँ छ भनेपछि एउटा पर्सनल एसिस्टेन्ट हायर गर। तेरो स्टाफहरू होला, तेरो अन्डरमा काम गर्ने स्टाफहरू होला, तिनीहरू होला, तिनीहरूले ह्यान्डल गरिहाल्छ नि। बिजनेसम्यान त के के गर्नुपर्छ बिजनेसम्यानले?
यहाँ सुन
बस होइन, फोनबाटै काम चल्छ सबै, ल्यापटप हुनुपर्छ, फोन हुन्छ, त्यसबाट सबै काम हुन्छ घरमा बसी बसी।
एउटा कुरा सुन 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 ओए सुन, मेरो अब सुन, छोरा मान्छे सुन, छोरा मान्छे भइसके पछाडि हो
अनि तेरो ह्यान्डल गर्ने एउटा स्टाफ हायर गर्दैन त? बुढीलाई बिहे गरेर चाहिँ अनि आफ्नो सबै जिम्मा दिएर होइन, तेरो बुढीले गरिदियोस्, म चाहिँ आनन्दले सुती सुती खाऊँ, अनि मेरो बुढीले चाहिँ सबै काम गरिदियोस्, ह्यान्डल गरिदियोस्, त्यो त्यसमा छ तेरो इन्टेन्सन, त्यही छ।
होइन होइन, जोसँग जो केटी मेरो लाइफमा आउँछ नि, जो केटी मेरो लाइफमा आउँछ नि, त्यो केटीको लाइफै चेन्ज हुन्छ यार। ओ my God, सुन न, टक बिजनेस हुन्छ, बिजनेस हुन्छ।
ठुल्ठुलो गफ दिएछस् होइन, केटीलाई बिहे गरौँ होइन, गाउँतिर लैदिउँ, चार पाँचवटा भैँसी किनिदिउँ, 10-12वटा बाख्रा किनिदिउँ, अनि त्यही बाख्रा चराओस्, भैँसी चराओस्, घाँस काटोस्।
सुन न, सुन, एकछिन लागि अब तँ मेरो सुन न, तँ मेरो हुन्छ सुन थाहा छैन, सुन सुन, अब मान्नु एकछिन लागि तँ मेरो लाइफमा आइस, सुन सुन सुन, तँ इमेजिन गर। अरे मलाई मैले पटक पटक मलाई ओभरल्याप गरेर मनपर्छ, सुन न, तँ मेरो लाइफमा आइसकिन्छ नि, म तिनवटा बिजनेस यता ह्यान्डल गर्छु, सुन न, होइन, तेरो लागि सुन पसल म खोलिदिन्छु, त सुन पसल ह्यान्डल गर, होइन, त्यो ठिकै छ। म त्यता तिनवटा बिजनेस लागि अझ बरु स्टाफहरू बढाएर राख्न सक्छु क्या। त्यसपछि तँ पनि कमाउने म पनि कमाउने, होइन, टक्क दुईजना मिल्ने, तेरो तैँले कमाएको नि सेभिङ, मैले कमाएको नि सेभिङ, होइन, तेरो तँलाई म यतिसम्म चाहिँ खुसी पार्न सक्छु, होइन, तेरो हरेक तँलाई म लाइफभरि सन्तुष्ट दिन सक्छु क्या, त्यो चिज चाहिँ मसँग छ क्या।
अहिले बल्ल चाहिँ तैँले अलिअलि दिमाग भएको जस्तो कुरा गर्न थालिस् होइन। यतिको राम्रो कुरा गर्न नि आउँदो रहेछ तँलाई। त सुरुमा चाहिँ के साह्रो चर्केको भने, के साह्रो मुख पड्काएको सुरुमा?
अनि सुन तँलाई सुन सुन, तँलाई मैले सुन, तँलाई फेरि यस्तो तँलाई मैले तँ भन्छु भने होइन, तँलाई थाहा छैन, तँमा पनि माया झल्किन्छ क्या, बुझ्यो नि। त्यही भएर तैँले पनि मलाई तँ त भनिरहेको छैन, म यसमा नै माइन्ड गर्दिनँ होइन, नेभर माइन्ड है। तर एउटा कुरा के अरे, म चाहिँ यहाँ ब्लाइन्डमा किन आएको भन्दैछ नि, तँलाई मेरो हिस्ट्री सुनायो भने चाहिँ नि तँ पनि एकचोटि के हुन्छ भने छक्क नै पर्छस् क्या।
सुन सुन नि त तेरो हिस्ट्री। अब डेटमा आइहालेँ होइन, अब सुन्न त मन थिएन, अब जबरजस्ती सुन्नै पर्यो। ल सुन नि त, सुन।
सुन म तेरो होइन, मैले तेरो अलिकति पास्टको बारेमा अझ बढी जान्न चाहिरहेको छु है, पास्टको बारेमा अलिकति बता त मलाई।
पास्टको बारेमा के भन्ने भने, कोहीसँग सिरियस हुने, कोहीसँग यस्तो रोमान्स गर्ने, टाइम स्पेन्ड गर्ने, घुम्न जाने, पार्कमा डेटिङ जाने होइन, अनि बोयफ्रेन्डसँग क्लब जाने, त्यस्तो केही टाइमै पाएन। अब त्यही अब फेसबुकमा यस्तो अलिअलि च्याट स्याट गरिन्थ्यो होइन। अनि सुरु सुरुमा चाहिँ पुरा माया गरे जस्तै, तिम्रो लागि जुन तारा झारिदिन्छु, ए म तिमीलाई फ्यामिलीलाई चिनाउँछु, यस्तो उस्तो, तिम्रो लागि जे पनि गर्छु भन्ने जस्तो टाइपको होइन। अनि पछि पछि गएपछि चाहिँ अनि लाइक कम्प्लेन गर्ने स्टार्ट, यहाँ नजाऊ, त्यहाँ नजाऊ, यो नलाऊ, त्यो नलाऊ, यो नखाऊ, त्यो नखाऊ।
भनेपछि यसरी बुझाउ न,
लाइक मेरो मायामा पागल थियो मेरो एक्स होइन।
यसरी बुझ न, यसरी बुझ न,
मेरो एक्स चाहिँ मेरो मायामा पागल थियो। मेरो यति पछि लागेको थियो कि म दिमाग खराब भएर मैले त्यसलाई जेल सुद्धा हालिदिएँ मेरो एक्सलाई होइन।
फेरि झेलिहालिस्।
त्यसलाई मैले जेल सुद्धा हालिदिएँ। मेरो दुई तिनवटा एक्सलाई मैले जेल सुद्धा हालिदिएँ। तिनीहरू जेल हालिदिए पनि, तिनीहरू निस्के पनि होइन। तर जुन मलाई चाहिँ अब यो मेरो फ्रिडममै हिँड्न नदिने खालको, मलाई कन्ट्रोलमा ल्याउन, मुस्कानलाई कसैले पनि कन्ट्रोलमा ल्याउन सक्दैन, मलाई कन्ट्रोलमा ल्याउन थाल्ने मान्छेलाई चाहिँ मैले
भनेपछि म सुन सुन, तेरो बिचमा कुरा काटेँ, सुन सुन, अलिकति मलाई बोलाइदैन, सुन सुन, अलिकति मलाई बोलाइदैन। भनेपछि तँलाई चाहिँ यस अरूको अन्डरमा बस्न तँलाई ठिक लाग्दैन, म आफ्नो तरिकाले चल्छु भन्ने सोचिस् कि हो?
यस यस, म कसैको नि अन्डरमा बस्ने खालको के के भन्।
एउटा कुरा सुन न, यदि छ नि भोलि तैँले र मैले चाह्यो भने छ नि होइन, त सही बाटोमा छेस्, सही ठाउँमा छेस् होइन, सही आफ्नो लाइनमा छेस् भने छ नि, त आफ्नो अन्डरमा बसेर पनि त चल्न सक्ने छैन। मैले चाहिँ त्यो कुरामा फेरि छ नि तँलाई त्यो अहिले जुन तेरो बोयफ्रेन्डहरूले पहिला चाहिँ यसो गर्यो उसो गर्यो, मलाई अन्डर राख्न खोज्यो होइन, थर्कायो दुनियाँ गर्यो, मैले जेलै हाल्न बाध्य भयो भनेपछि नि त त्यतिसम्मको अवस्थामा पुग्नु चाहिँ पर्दैन।
मुस्कानले भने ऊ कुनै पनि केटाको अन्डरमा बस्न चाहँदिन रे। ठिकै छ, उसलाई म सधैँभरि अन्डरमा राख्दिनँ, कहिलेकाहीँ माथि पनि राखिदिन्छु, किनकि काउगर्ल पोजिसन पनि बेस्टै हो, आखिर मजा नै आउँछ।
ए सुरुमा गएबाट च्यार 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 गरेर थुतुनो पड्का पड्कै गरिरहेको थियो होइन। अनि ए पुरै बढी क्याङ क्याङ गरिरहेको थियो, बढी बोलिरहेको थियो, तर बोल्दा बोल्दा पछि चाहिँ आफै डाउन हुँदै गयो। त्यसलाई थाहा भयो नि त, बोल्दै गएपछि कोसँग बोलिरहेको छु, कोसँग डेट बसिरहेको छु भनेर थाहा भयो नि त। अनि बल्ल आफ्नो औकातमा आउन थाल्यो, बल्ल अलिकति डेटमा आएको छ, के यस्तो दायाँ बायाँ कुरा गर्ने, मायाको कुरा गरौँ भनेर बल्ल अलिकति डाउन भएर बोल्न थाल्यो। जे भए पनि क्विनको अगाडि त झुक्नै पऱ्यो नि होइन, झुक्नै पर्ने रहेछ त्यसलाई, लास्टमा झुक्यो त्यो। अनि त्यही भएर अब त्यो आफै अब झुक्न आएको छ, अब म नि किन त्यसलाई उस गरिराख्ने भनेर म पनि सफ्ट भएर बोलिदिएपछि, नत्र त्यस्तै टोनमा मसँग बोलिरहेको थियो भने त त्यसको खैरत थिएन।
अब यस्तो है, अब मेरो पास्टको बारेमा तिम्रो अब म चाहिँ के भन्दा अब जस्तै टिकटकमा आएँ, टिकटकबाट चाहिँ अब बिजनेस गरेँ होइन, अनि दुई तिनवटा बिजनेस पनि गर्छु। अनि अब रेस्टुरेन्टमा मेरो लगानी सेयर पनि छ ठाउँ ठाउँमा, केटिएमतिर बढी नै छ होइन, म प्रायः सबै सेयरमा इन्भेस्टै छ। अनि मैले चाहिँ अब यस्तै अब म पनि त उमेर त भयो नि त, अब चाहिँ अब पार्टनर चाहियो होइन, बिहा गर्नु पऱ्यो होइन।
उमेर त भयो, अब 40 कटिसक्यो होला होइन, 40 कटेपछि रमाउला भन्थेँ, अब 40 कटेपछि रमाउने होला, अब
अब म चाहिँ के त यहाँ सुन न, हो 40 त भएन, 40 भएन, 40 भएन, सुन न। अनि म के भइरहेको छ भने अब यस्तै पार्टनरको महसुस भएपछि मैले अब ड्याडीलाई चाहिँ मैले एकचोटि कुरा पनि गरेँ, ड्याडी अब बिहे गर्नु पऱ्यो, अब चाहिँ अलिकति सहिलो हुन्छ मलाई, अब चाहिँ व्यापार व्यवसायमा ह्यान्डल गर्ने छ भने एउटा चाहिँ मलाई आफ्नो श्रीमती भइसकेपछि
बिहे गर्नु पऱ्यो भनेर माग्न पनि जानुभयो होला 50-60वटा ठाउँमा, कसैले पनि छोरी दिएनन् होला।
माग्न होइन, माग्न होइन, माग्न होइन, होइन तिमीलाई सिधै भन्छु म स्ट्रेट फरवर्ड मान्छे हो होइन। अनि मैले ड्याडीले चाहिँ मलाई अनि अब चाहिँ धेरैजना केटीहरू देखायो क्या मलाई होइन, तर मलाई कुनै पनि केटीहरू साँच्चै भन्नुभयो त होइन, म अब स्टिल भर्जिनै खोज्न आएको हो क्या होइन, भर्जिनै चाहिन्छ, मैले रिजेक्टै हान्दा हो क्या। अब गफ दिए जस्तो लाग्छ होइन, मसँग मलाई म्यासेजहरू पनि धेरैले गर्छ केटीहरूले, अब सबैले गर्छ होइन, अब आफूलाई जुझाउनेहरूले म बाल्दिनँ, किनभने I need I want virgin girl क्या होइन। म भर्जिन पाउँछु पाउन थाहा छैन, तर म मेरो जुन त्यो छ नि, मैले भने म लोयल हो क्या, चाहिन्छ भने चाहिँ चाहिन्छ क्या, जे काम पनि गरेँ भने त्यो सक्ने त्यो फत्ते पार्नै पर्छ।
अब त्यो मुस्कानले बबाल पारामा एटिट्युड देखाइरहेको थिएँ। हुन त मैले पनि आफ्नो एटिट्युडमा कुनै कमी गरेको थिएन, तर के गर्नु, साथीभाइ सबैको बिहे भइसक्यो, सबैले छाउरा खेलाउँदै हिँडिसके, मैले पनि ढिङ्का चिका नगरेको धेरै भयो। बिहा गर्नै पर्यो, परिवार बनाउनै पर्यो, आमा बाबालाई खुसी राख्नै पर्यो। त्यही भएर म मुस्कानसँग झुक्न बाध्य परेँ।
अनि मैले के अरे भने आफ्नो करियर टिकटकबाट सुरु गरेँ। त्यसो टिकटकमा आइसके पछाडि अनि त्यो बिचमा चाहिँ एकजना केटीसँग चाहिँ मेरो चाहिँ के भने चाहिँ सम्बन्ध अगाडि बढ्ला जस्तो लागि भयो होइन। अनि म हाइहेलोमै थिएँ, जस्तो अब लाइक अब चाहिँ त्यति धेरै क्लोज होइन होइन, उसले नि मलाई बुझ्दै थियो, म नि बुझ्दै थिएँ। अनि अब उसको चाहिँ एउटा डिमान्डहरू धेरै हुने होइन, उसले भनेको ठाउँलाई घुम्न लानै पर्ने, उसलाई कुनै कपडाहरू मन पऱ्यो भने किनिदिनै पर्ने होइन, किन्दैन भने किन उसको यो धाक थियो होइन, छ्या तैँले मलाई माया गरिदिनुहोस्, एउटा चाहिँ पार्टनरलाई यति फुलफिल गर्न सक्ने, तैँले मलाई भोलि कसरी सन्तुष्ट पार्न सक्छ, खुसी पार्न सक्छ भन्थेँ होइन। उसले त्यो पनि गरिदिएँ क्या, मैले उसलाई हातको छ नि यस्तो चेन पनि बनाइदिएँ क्या, मलाई पनि यो लाउन चाहिँ मन लाग्यो बनाइदिएँ भने बनाइदिएँ, सब चिज दिएँ क्या मैले होइन। उसलाई मैले दिन बाँकी छैन मेरो चाहिँ, उसलाई मैले लाइफै सुम्पेँ जस्तो सोचेँ, तर त्यो कति रहेछ भने छ नि होइन, गोल्ड डिगर, पैसा जोसँग छ त्यसको पछि लाग्ने होइन, अनि लाइक केटाहरूसँग टाइम स्पेन्ड गरौँ, ए ब्रेकअप भयो हुन्छ छोडिदिउँ भनेर चाहिँ साइड लाग्ने, उसलाई मैले ब्रेकअप दिए पनि फरक नपर्ने टाइपको सोच बोकेर हिँड्दा चाहिँ। अनि त्यसले मेरो होइन अब तिमीलाई भन्नु पर्दैन यति समय बर्बाद गरेँ, यति समय बर्बाद गरेँ होइन, ल म नै साइको भएँ क्या, म नै साइको भएँ अहिले होइन। त्यसको बारेमा त होइन अब मैले तिमीलाई के भने, त्यसले मलाई होइन यति युज गरेँ होइन, धेरै युज गरेँ क्या।
हुन त मैले जीवनमा एउटीलाई प्रेम गरेकै थिएँ, उसको लागि मैले सब चिज छोडेँ, सब कुरा त्यागेँ, उसको हरेक इच्छा आकाङ्क्षाहरू पुरा गरेँ, तर के गर्नु, चुस्ने र धुत्ने रहेछ, छोडेर गइहालेँ। तर जब मैले मुस्कानलाई देखेँ, त्यसपछि आफ्ना कुराहरू मुस्कानसँग सेयर गरेँ नि, त्यसपछि मैले यो सोचेँ कि
मेरो जीवनमा हराभरा बनाउने केटी भनेको अब मात्र मुस्कान। त्यसैले I want you Muskan.
त्यसले आफ्नो पीडाहरू सुनाइरहेको थियो, पहिलाको एक्सले कसरी लुटे त्यसलाई, त्यस्तै कुराहरू सुनाइरहेको थियो। अनि भक्तपुरमा यति जग्गा छ अरे, घर छ अरे, अनि त्यसपछि तिनवटा तिनवटा बिजनेस छ अरे, सेयर होल्डर हो अरे, कता कता सेयर छ अरे, के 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 भनेर पुरा पैसाको धाक लगाइरहेको थियो मलाई होइन। तर त्यसको कुरा मैले 1% पनि विश्वास गरेको थिएन। त्यसले सोच्यो होला कि त्यसले पुरै पैसाको धाक लगाएपछि म मक्ख परेर त्यसको पछि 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 जान्छु भनेर। तर म त्यस्तो खालको केटी होइन। I love money, yes, it's a fact. I love money, but I don't want free money. सित्तैमा यो मुस्कानले कसैको सुझाव त लिन्न, सल्लाह सुझाव त लिन्न, त्यसको पैसा लिन्छु मैले सित्तैमा।
यस्तो हो, अब मैले मेरो बारेमा भनिहालेँ होइन। अब मान्छेहरू चाहन्छ होइन, कतिपयले भन्छ अब केटीहरूलाई केटाले युज गर्छ भन्छ होइन, तर मलाई चाहिँ त्यो केटीले म अब उसले यो भिडियो हेऱ्यो भने थाहा हेर्छ, मलाई मतलब छैन होइन। मान्छेले ब्रेकअप भने के सोच थाहा छ, उसले राम्रो गरोस्, उसको राम्रो होस्, बिचरा मलाई छोडेको भने उसको फलोस् फलोस् म त्यसमा खुसी चाहन्छु भन्छ नि। माया गर्ने त त्यो सोच्छ नि, तर त्यसले मलाई त्यो फिल पनि राखेर गएन कि यति तडपाई यति तडपाई होइन, त्यसले मलाई केसम्म गरेन क्या। मैले त्यसलाई ज्यान दिन रेडी हो क्या, मर्न पनि तयार म क्या। उसलाई भन्थेँ कि होइन, म तँ बिना चाहिँ बरु मर्न रेडी हुन्छु है, मलाई चाहिँ सपोर्ट गर, साथ दिए भन्थेँ।
के कुरा गरेको यस्तो? तिमी कस्तो कस्तो खालको मान्छे रहेछौ त्यति बेला? कसैको लागि यति यो कतिवटा जुनीपछि बल्ल एउटा मान्छेको जुनी पाएको हुन्छ होइन। यो संसारमा यति कुरा तिमीले देख्न पाउँदाखेरि, यति कुरा तिम्रो फ्यामिली हुनुहुन्छ, तिम्रो फ्यामिलीले तिमीलाई यति माया गरेर हुर्काउनु भएको छ, यस्तो सबै कुरा थाहा हुँदा हुँदा यत्रो लाइफ चिन्दा चिन्दा पनि तिमीले के एउटा केटीको लागि मर्न तयार, तिमी त्यस्तो खालको, त्यसलाई म कायर भन्छु यार।
यस्तो क्या, सुन सुन न, मान्छेले म प्लिज प्लिज सुन, यस्तो सुन न, सुन,
के कुरा गरेको तिमी यार? छ्या, मलाई एकदम यो टर्न अफ भयो मलाई। केटा मान्छे मलाई स्ट्रङ भएको मनपर्छ क्या, केटी मान्छे त स्ट्रङ भयो, केटा मान्छे पनि मलाई स्ट्रङ भएको मनपर्छ, will power हुनु पर्यो।
यस्तो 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 क्या होइन, यस्तो मायाले त्यस्तो भन्दो रहेछ क्या। मैले पनि अरूलाई यसरी नै मोटिभेट गर्थेँ।
माया होइन, त्यो चाहिँ के हो भने त्यो चाहिँ त्यो केटीले चाहिँ तिमीलाई चाहिँ एक हिसाबले आफूतिर उस गरिरहेको थियो क्या,
मलाई उसले अब अनि सुन न, अनि
तानिरहेको थियो त्यो केटीले, तिम्रो दिमाग ब्रेन वास गरिरहेको थियो, त्यो कुरा पनि तिमीले बुझ्न सकेनौ।
अर्को कुरा मलाई मेरो सुन, मेरो ब्रेन वास गरी होइन, मेरो सबै कुराहरू सक्दिएँ होइन। त्यसपछि यो कुराहरू चाहिँ अब ले गर्दा मलाई चाहिँ अलिकति तनाव टर्चर पनि भयो। म अनि चाहिँ लाइक अलिकति छुट्टै टाइपको भएँ होइन। अनि तैपनि आफूले आफूलाई कन्ट्रोल गरेँ। मलाई चाहिँ लगभग 2-3-4 महिनासम्म गाह्रो भयो सिधा कुरो होइन। अनि त्यसपछि मैले सोचेँ कि अब कुनै केटी यस्ता पनि हुँदैछ, ठिकै छ, उसले मलाई अब बुझेन होइन, यस्तो यस्तो भन्यो। अनि मैले पनि बिस्तारै बिस्तारै अब फेरि उसको के थियो भन्दाखेरि ऊ मसँग रिलेसनसिपमा बस्न खोजिसकेपछि पनि होइन, अस्ट्रेलियामा बस्ने अर्कोसँग अफेयरमा थियो कि ऊ मलाई चिट गरिरहेको रहेछ कि भित्रभित्र। मैले त अब सोचिनँ, म त सब थोक उही नै भन्ने लागेँ होइन। अब सिधै भन्नुपर्दाखेरि अब उसको फ्यामिलीको बारेमा नि उसको
अब तिमीलाई देखेर त तिमीलाई त प्रायः केटीहरूले त्यही चिटै गर्ला जस्तो लाग्छ अब।
होइन, सायद म यसो क्या, म के अब चाहिँ अलिकति मेरो बानी के छ भने म स्ट्रेट कुरा गर्छु होइन, अलिक फ्ल्याटै बोल्छु, मन जस्तो बोल्छु। कतिपयले यो कुरा पच्दैन, मलाई लाग्यो केटा यस्तो सोच्छ होइन।
तर मलाई तिमीसँग चाहिँ होइन, तर तिमीसँग चाहिँ मैले एउटा कुरा रिलेट गर्छु क्या, मेरो आफ्नो पनि, म पनि त्यस्तै हो, फ्याट्टै कुरा गर्छु होइन, जे छ मुखमै छ के, मनभित्र त्यस्तो राखेर होइन त्यो कुरालाई चाहिँ अब्जर्भ गरेर पछि चाहिँ यसलाई म ब्याकफायर गर्छु भन्ने टाइपको त्यस्तो छैन मलाई पनि होइन। बरु जे छ अगाडि नै मुखबाट निकालिदिइहाल्ने। तर मान्छेको कति मान्छे हुन्छ नि त पछाडि पछाडि अब यसले चाहिँ अब यस्तो बोल्यो मलाई अनि यसले यस्तो गर्दैछ भनेर मान्छेको प्रगतिहरू देखेर अनि कोही मान्छेले अलिकति आफ्नो सेल्फ सपोर्टमा कुराहरू गरेको देखेर पनि रिस गर्ने खालको मान्छेहरू पनि हुन्छ जसले ब्याकफायर गर्छ।
खाऊ न।
तर मलाई चाहिँ मेरो मनमा के लाग्यो भने चाहे म रुड सुनियोस् होइन, म धेरै रुड सुनिन्छु, धेरै मान्छेले मलाई मन पराउँदैन, बट I'm real के। तर तिमी पनि मलाई कुनै कुनै हिसाबले रियल नै लाग्यो। अनेस्टली भन्नुपर्दाखेरि तिम्रो बारेमा केही पनि थाहा थिएन होइन, बट it's all right. अब अहिले अब चिन्दै चिन्दै गइरहेछौँ हामी होइन। तिमी सुरुमा आउँदाखेरि जति नै एटिट्युड देखाएर रुडनेस देखाए पनि अहिले चाहिँ अलिकति लाइनमा आइरहेछ।
एटिट्युड त सबैमा हुन्छ हेर, चाहिन्छ।
सबमा सबमा हुन्छ, इट्स ओके, बट अलिकति बोल्नेको पनि हुन्छ नि त।
मेरो नङ हेर न, तिम्रो छ खै न चेस ल्याऊ।
आमा पुरा पुरा हात छुँदाखेरि आमामा हड्डी हाँसिरहेछ, मलाई थाहा छ।
अरे हात छुन पनि के हो यस्तो क्या? ए म हेर्छु क्या, हड्डी मात्र होइन क्या।
हेर यहाँ, ओ my God, कति डिफ्रेन्स छ यार, हात कामिरहेछ भनेको।
कहाँ ल कहाँ देख्यो हड्डी तिमीले हाँस्यो? कहाँ देख्यो? ल्याउ न, ल्याउ न। तिम्रो यो तिमी यस्तो यस्तो होइन, यस्तो सफ्ट हातले होइन, टक्क तिम्रो मान्छे अलिकति नङ चाहिँ लामो नङ पारेर टक्क पोलिस लगाएको दामी देखिन्छ क्या लुक्स होइन।
सफ्ट हात, त्यही त, पलिसै नलाए पनि हात हेर न, पलिस नलाएको हात पनि यति राम्रो
हात एकछिन, अरे के हो हात त कस्तो नरम यार,
नरम छ।
तिमीले त्यति दुःख गरेन क्या पहिला?
के केही दुःख गयो, यो हातले अझसम्म राम्रोसँग भाँडा नि माझेको छैन, भाँडा माझेको छ तर राम्रोसँग।
यो हातले के खोजिरहेको छ थाहा तिमीलाई?
तिम्रो हात चाहिँ पुरै कामिरहेछ होइन, मेरो हात समातेर तिमीलाई पुरा स्वर्गमा पुगे जस्तै फिल भइरहेछ।
यो हातले के खोजिरहेको पहिला भन्नु, कामै छैन हात यस्तै होइन यो हातले छ नि, तिमीहरूले यसरी यसरी खोजिरहेको माया गरे हो नि त।
यस्तो
मलाई त कसम तिम्रो त्यो कोमल त्यो स्किनले छ नि कस्तो क्या छुट्टै फिल्स दियो क्या, छुट्टै फिलिङ्स क्या, माया गरौँ गरौँ जस्तो दिइरहेको।
त्यस्तो यति राम्री केटीसँग बस्दाखेरि डेट बस्न पाउँदाखेरि त्यस्तो फिल त गर्ने नै भयो नि।
तिमी त के गर्ने त्यो हातलाई नै क्या चिच्याइरहेको क्या, के सम्झेर चिच्चा त्यस्तो?
मलाई चाहिँ त्यो एकदम यो केटा मान्छेले यो टची हुन आएको, टच गर्न आएको चाहिँ मेरो पनि केही केही कुराहरू छ पास्टमा होइन, अनि केही केही कुराले म पनि ट्रमाटाइज थिएँ।
अरे टच सुन,
अनि म किन कोही मान्छे मेरो अगाडिबाट यसरी कोही केटा मान्छे अगाडि यसरी आएर हुत्तिँदैछ भने पनि मलाई त्यो भित्रबाट एक प्रकारको एन्जाइटी हुन थाल्छ कि एक प्रकारको कस्तो कस्तो फिल हुन थाल्छ।
टच सुन, यस्तो हुन्छ टच भनेको माया
त्यही भएर चाहिँ मलाई यो धेरै टची भएको मलाई मन पर्दैन।
हो। सुन न, टची हुने छ नि भावना फिलिङ्स हुन्छ मान्छेको होइन।
अब त्यो भावना फिलिङ्स हुने मान्छेसँग छुट्टै, तर but it's our first time नि त, it's our first time we are meeting.
एउटा सुन न, हत्तपत्त केटा सुन यस्तो नि, हत्तपत्त केटा मान्छेले तिम्रो चाहिँ केटी मान्छेलाई टच गर्न आँट गर्दैन, तर मैले आँट किन गरेँ भनेको तिमीले त्यो सोच्नु पऱ्यो नि, किनकि यसले त रियल लभ गर्छ, रियली मलाई चाहन्छ, रियली माया गर्छ होइन नि।
एक दिनमै रियल लभ गर्ने भन्ने कहाँ हुन्छ र भने
यस्तो क्या रियली चाहिरहेछ भने त्यो तिमीले सोच्नु पऱ्यो नि होइन त।
म त्यो सोच्दै सोच्दिनँ।
तिमीलाई म अर्को कुरा सेक्रेट कुरा खोल्थ्यौँ होइन, मेरो अर्को एउटा चाहिँ उसँग बर्गर हाउसमा पनि सेयर छ क्या, यो छुट्टै रेस्टुरेन्ट, मेरो restaurant, मेरो धेरै रेस्टुरेन्टमा share छ,
Burger house, I will never go to burger house के, I don't like.
तर सेयर चाहिँ छ। तर भोलि पछि तिमीले त्यही कुरो पनि ह्यान्डल गर्नु पर्ने हुनसक्छ होइन, किनकि अब मेरो बिजनेस धेरै ठाउँमा छ होइन। अब पछि तिमीले आफैले अब बुझिहाल्छौ। अब जस अब मलाई चाहिँ जस मैले जुन खोजेको छु त्यो चाहिँ तिमी मैले पाइरहेको छु होइन। अब मैले सिधै भन्नुपर्दा म अहिले तिमीलाई अब सिधै भन्नु I want you है, तिमीलाई के लाग्छ अब सोच विचार गर होइन। अब तिमीलाई मेरो हरेक कुराहरू मैले बताएँ होइन। अब मैले मेरो सबै कम्पनी फ्याक्ट्री मेरो बिजनेसका सबै डकुमेन्ट्सहरू पनि तिमी हेर्न चाहन्छौ भने ओके, म अर्को नेक्स्ट डेटमा तिमीलाई सबै ल्याएर देखाइदिन्छु होइन। मेरो जग्गाहरू, मेरो घर छ होइन, मेरो चाहिँ भक्तपुरमा हो होइन, कौशलटारमा हो, त्यो कुरा पनि तिमीलाई मैले बताउँछु। सबै कुराहरू कुनै पनि कुराहरू तिमीलाई चाहिँ अब त्यो इम्प्रेस पार्नको लागि गफ दिएर त्यो पट्याउने त्यो टाइपको चाहिँ म होइन होइन, किनकि म आफैमा पनि यस्तो व्यक्ति हो होइन। म चाहिँ न्यायको लागि कुनै पनि केटी मान्छे केटा मान्छेलाई अन्याय पर्न न्याय पाउनुपर्छ भन्ने हिँड्ने मान्छेले होइन, मैले पनि चाहिँ अब तिमी त्यो हावा दिएर त भएन नि त होइन। अब रियली कुरा बताउँछु होइन, मैले सिरियस सबै कुरा बताएँ, तिमी हेर चेक गर होइन, मेरो सबै डिटेल्सहरू हेर, अझै पनि तिमी मलाई बुझ्न सक्छौ, मेरो बारेमा अरूसँग तिमीले सोध्न पनि पाएर सबैले बताइदिन्छ है।
म मान्छेहरूलाई चाहिँ म छिटै चिन्ने गर्छु होइन, अनि तिमीसँग डेट बस्दाखेरि चाहिँ मैले तिमीलाई कति पर्सेन्ट जति चाहिँ चिनिसकेँ कि, मैले तिमीलाई 95% जति चाहिँ मैले तिम्रो बारेमा थाहा पाइसकेँ। तिमी अलिकति भड्किहाल्ने खालको होइन, अलिकति माया देख्ने बित्तिकै कसैले माया गरे जस्तो गर्ने बित्तिकै तिमी त्यसको लैलैमा लागिहाल्ने खालको जस्तो लाग्यो होइन। अनि ठिक छ, तर मनको सफा नै जस्तो छ। म चाहिँ अब रूप त तिम्रो त्यस्तो राम्रो छैन होइन, तर म मनकै सफा मान्छे हेर्न आएको हो।
यस
अब तिमीलाई ट्रस्ट गर्न नि अलिक गाह्रै छ होइन, किनकि अहिले मान्छेहरूले कति झुट बोल्छन् बोल्छन् होइन, अर्काको जग्गा देखाएर मेरो जग्गा हो भन्छन्, अनि अर्काको घरमा भाडामा बसेर अनि मेरो घर हो भनेर भन्छन् होइन, घरबेटीहरू बस्दैन घरमा आजकल काठमाडौँमा, अनि जे नि भनिरहेको हुन्छ क्या, जे पनि दिइरहेको हुन्छ। अनि त्यही भएर पनि पत्याउन अलिक गाह्रो छ। तिम्रो कुरा नि मलाई त्यस्तै लाग्यो। अब तिमीलाई देख्दाखेरि तिम्रो त्यस्तो धेरै केही छ जस्तो त मलाई लागेन, त्यही भएर तिमीले चाहिँ तिम्रो यो काठमाडौँमा कहाँ छ, भक्तपुरमा छ भने होइन, अब भक्तपुरमा भएको यो जग्गाको लाल पूर्जा, घरको लाल पूर्जा होइन, अनि आफ्नो कता कता कम्पनीहरू छ, तिम्रो तिनवटा बिजनेस भन्यौ है, अनि त्यो तिनवटा बिजनेसको दर्ता सर्टिफिकेट, अनि अरू डकुमेन्ट्सहरू, अनि जस्तै कि प्यान के के छ सबै लिएर आऊ है।
Bhaktapur.
अनि यहाँनिर पनि अब तिम्रो सेयर छ भनेर भन्यो, एग्रिमेन्ट पेपर लिएर आऊ, सबै लाल पूर्जा, भ्याटमा छ कि प्यान छ त्यसको, अनि अहिलेसम्मको एचिभमेन्टहरूको पनि तिमीले पाइरहेको होला नि त सर्टिफिकेट्सहरू, तिनीहरू पनि लिएर आऊ।
Okay okay, no worries. ए कति छ
ओरिजिनल नभेटे प्रतिलिपि भए पनि चाहियो मलाई। जबदेखि म यो ब्लाइन्ड डेटमा आएँ तबबाट मलाई एकदम डरवाला फिल भइरहेछ। राति निन्द्रामा झस्किन्छु म, मलाई बेला बेलामा झस्याङ झस्याङ हुन्छ। योपालि पनि मेरो बिहे हुन्न कि, ब्लाइन्ड डेटमा यत्रो आश लिएर आएको छु मैले, मेरो बिहे हुन्छ कि, राम्रो असल पार्टनर, एकदम मलाई बुझ्ने खालको अन्डरस्ट्यान्डिङ, मोडर्न खालको पार्टनर पाइन्छ कि भनेर म यत्रो एक्सपेक्टेसन लिएर आएको छु यहाँ ब्लाइन्ड डेटमा। त्यो साँच्चै हो भने साँच्चै लिएर आउँछौ?
त्यो त म तिम्रो ल्याएर यहाँ फिजाइदिएँ भएन भने, फिजाइदिएँ भएन।
तिमीलाई ट्रस्ट गर्नै गाह्रो लागिरहेछ कि मलाई, किन हो किन तिमी
मैले आफ्नो इभिडेन्सहरू सबै आफ्नो प्रोपर्टीको सबै ल्याएर फिजाइदिएँ भएन।
खै मलाई लागिरहेको छैन कि तिमीले सबै लिएर आउन सक्छौ ल्याउँछौ भनेर चाहिँ मलाई लागिरहेको छैन।
के गर्छौ त? विश्वास गर्दैन भने ल भन नि त, तिम्रो तरिकाले गर नि त, के गर्छौ ल आफ्नो तरिकाले।
ठिक छ, अब के गर्छु भन्दाखेरि चाहिँ तिम्रो चाहिँ एउटा भिडियो बनाइराख्छु, सबै भन, सब भन्नुपर्छ के के लिएर आउँछु के के होइन।
भिडियो चाहिँ नबनाऊ होला हौ।
किन डराएको, किन डराएको?
ल ठिक, ल ओके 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 ओके, ठिक छ ठिक छ, बनाऊ बनाऊ बनाऊ।
तिमीसँग छ भने त डराउनु पर्ने कुरै छैन नि यसमा। ओके ल, सबै जग्गाको लाल पूर्जा होइन, घरको लाल पूर्जा, जग्गाको लाल पूर्जा, बिजनेसको कता कता सेयर्स छ एग्रिमेन्ट पेपर होइन, अनि रेजिस्ट्रेसन सर्टिफिकेट, अनि प्यान नम्बर, प्यानमा छ कि भ्याटमा छ, सबै अहिलेसम्म अचिभमेन्टहरूको जुन जुन पनि डकुमेन्ट्स छ सबै लिएर आउनु पऱ्यो।
ल ल ल मैले ल बुझेँ, ल छिटो छिटो ल, गर्मी भयो क्या, धेरै गर्मी भयो, ल ल ल गर्मी भयो गर्मी भयो गर्मी भयो, ल छिटो गरौँ।
I wanna check it. ल ल रिदमजी स्टार्ट।
के मैले सफाती खाने जस्तो बोल्नुपर्ने हो कि क्या हो यार?
बोल्नु पऱ्यो अब, अघि त त्यत्रो दिन्छु भनेर त भनिसक्यो, अब त यहाँ हुन पऱ्यो नि। यो सब भिडियोमा तिमीले होइन भनेको कुरा गर्न सकेनौ भने यो सबै भिडियोमा त्यो सोसल मिडियामा हालिदिन्छु म, टिकटकमा हालिदिन्छु, फेसबुकमा हालिदिन्छु, सबैतिर हालिदिन्छु। अनि ल रिदमले के गर्न सक्छ?
के के चाहिने रे? सुन, घरको लाल पूर्जा, त्यसपछि चाहिँ जग्गाको चाहिँ लाल पूर्जा, त्यसपछि तिनवटा बिजनेसको चाहिँ बिजनेसको दर्ताको चाहिँ प्रमाणपत्र, त्यसपछि यो रेस्टुरेन्टको पनि चाहिँ एग्रिमेन्ट पेपर।
तिनवटा बिजनेस भन्थ्यौ त अघि आएबाट तिनवटा बिजनेस भनिरहेको थियो। कता कता सेयर छ, यहाँ मात्र होइन, तिमीले त कता कता सेयर छ भन्थ्यौ त, त्यसको पनि लिएर आउनु पऱ्यो।
ल म सबै मेरो आफ्नो प्रोपर्टीको सबै डकुमेन्ट्स तिमीलाई ल्याएर मैले अर्को डेटमा बुझाउँछु, आफै हेर, if you don't trust me. ल हेर
अझ सुरुमा त कता कता भर्जिन छु पनि भने जस्तो लागेको थियो, त्यसको पनि प्रुफ चाहियो, भर्जिनिटीको पनि प्रुफ चाहियो, सबै proof ल्याउने भए ल्याउने, ल्याउन सकेन भने ल भन्नु ल्याउँछु,
यस त्यो त अहिले नै भन्छु, I'm still virgin हो, I'm still virgin. म सब चिज ल्याउँछु, सब चिज ल्याउँछु, तर धेरै भिडियो नखिच बन्द गरायो।
ल ल्याउन सकेन भने यो जान्छ नि सोसल मिडियामा फेरि।
ओके, के म त सत्य छु, मलाई डरै लाग्दैन, भएको कुरा गरे हो, ल्याउँछु।
हेरौँ है त, हेरौँ है त, अब नेक्स्ट डेटमा
ल भयो भयो, यो बन्द गरायो, क्यामेरा स्यामेरा यो धेरै भिडियो खिच्नु पर्दैन क्या, विश्वासै गर्दैन आजकल केटीहरू। ठिकै छ, गरमा तिम्रो तरिकाले, म आफ्नो ठिकै छु।
कसरी विश्वास गर्ने यहाँ?
ठिकै छ, यस्तो गरौँ नि त, अब तिमीले भिडियो नै खिच्यौ, सबै खिच्यौ एभिडेन्सको लागि होइन, तिमीले अब आफै बुझिहाल्छौ अर्को डेटमा होइन। अब त अहिले धेरै म बोल्दैन।
बुझिहाल्छु होइन, सब हेर्छु म यहाँ, रियालिटी चेक गर्छु।
ल्याउँछु ल्याउँछु, दम भएको छोरा हो, फेरि ल्याउन चाहिँ ल्याउँछु क्या, आफ्नो सबै कुरा ल्याउँछु, एउटा कुरा पनि यहाँ फेक छैन। यति कुरा चाहिँ माइन्ड मेकअप गरेर आउनु कि यसले सबै कुरा ल्याइरहेछ।
माइन्ड मेकअप त गरिहाल्न सक्दिनँ, सबै मेरो आँखा, जबसम्म मेरो आँखाले सबै प्रुफ देख्दैन, मैले सबै पढ्दिनँ तबसम्म।
पढाइ भयो भने ल्याएर सबै देखाइदिन्छु, अब पढ्न जाने पढ न।
ल ठिक छ, ठिक छ, ठिक छ। अब यो धेरै भयो हाम्रो डेट होइन, अब तिम्रो एभिडेन्स पनि मसँग छँदैछ, पछि तिमीलाई कसरी उस गर्ने।
यसो गरौँ त, अब यसो गरौँ त, अब धेरै बस्यो होइन, अब गर्मी पनि धेरै बस्यो होइन, अब निस्क्यौँ। अब जस्तो तिमीले अहिले वाइन खाने भन्थ्यो, हामी यसो बाहिर गएर बरु यसो होइन कुनै एउटा शीतल ठाउँमा रेस्टुरेन्टमा गएर वाइन पनि खाऊँ, अनि त्यसपछि नेक्स्ट डेमा हामी त्यहाँबाट छुट्छौँ, नेक्स्ट डे भेटौँ है त।
केटो चाहिँ मलाई कस्तो लाग्यो भने एकदम अक्कडो, अप्ठ्यारोमा फला फर्सी जस्तो, आफू मात्रै प्यार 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 बोल्ने होइन, केही कुरै नबुझ्ने, भनेको कुरै नबुझ्ने, मैले कुरा गरिरहेको छु एउटा, उसले के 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 पुरै आफ्नै सान मात्र हान्ने, त्यस्तो खालको रहेछ केटो चाहिँ। त्यही पनि अब पछि पछि चाहिँ अब मलाई अलिक चिनेर नै होला होइन, मुस्कान कुन लेभलको के मान्छे रहेछ भन्ने कुरा अलिकति चिनेर नै होला त्यसले आफूलाई डाउन गरायो। अनि त्यही भएर मलाई चाहिँ त्यसलाई एक चान्स दिउँ कि जस्तो लाग्यो, त्यही भएर त्यसलाई मैले कन्सिडर गर्छु, त्यसलाई मैले एक चान्स दिन्छु। अब नेक्स्ट डेटमा हेरौँ के हुन्छ त्योसँग।
अब त्यसको थोपडा र एटिट्युड हेर्दा त मलाई पटक्कै मन नपर्या हो, तर के गर्नु, त्यसको फिगर नै बबाल। अब त्यस्तो दामीको फिगर चाख्न पाइन्छ भने त त्यसलाई म आफ्नो घरको लालपुर्जा के, मेरो सारा सम्पत्तिको लालपुर्जा म त्यसलाई ल्याएर देखाउन रेडी छु नि।